बालेन एउटा राजनीतिज्ञ हुन् कि एउटा स्वतन्त्र मान्छे भएर आएका हुन्? बालेन के हुन् वास्तवमा?
ऊ राजनेता भइसक्यो। यहाँ के हो प्रब्लम अहिले तपाईँको यो वामपन्थीको प्रब्लम भनेको ओली हो के? यो के हुन्छ
तपाईँको भाषामा भन्यो भने एमाले 70 भएको अहिले
अझै हुन्छ। के पन्त के नेपालले म कसरी काम गर्छ भन्ने कहाँबाट लोकतान्त्रिक मानसिकता लोकतान्त्रिक पद्धतिमा हुर्केको भए संस्कार भएको त्यो बोल्छ। जनताले जिताएपछि त खुट्टा तिमीले पनि ढोक्नु पर्छ, तिम्रो पनि मेरो हो त्यो। अब 57,000 जति आयो भने उसले जितिसकेको डिक्लेयर गरेको हुन्छ। त्योभन्दा बढी भनेको अब उसले फोसामा पाएको हो। त्यो चाहिँ उसले फोसा अब 65,000 सेरोफेरोमा यो चाहिँ नि अन्तिम गणना हुन्छ र जित्ने त्योभन्दा माथि जाने भोटै छैन कि त्यहाँ।
भने 65,000 ल्याएर जित्दैछन्, ल्याएर जित्दै,
मतदाताले किन दास र कमारो ठानेको मैले नेताहरूले भन्दा न तपाईँले भन्यो भने त म हाल्छु। मलाई पाएको जिन्दगीमा राजनीतिमा एउटा नागरिकले पाएको जम्मा एउटा अधिकार छ त्यो भोट हाल्ने, त्यो पनि तपाईँको दास हुने। त्यहीँ गयो भने त मेरो के बाँकी रह्यो जिन्दगीभरि। चुनाव भनेको के हो भने चुनावको विभिन्न प्रक्रियाहरू हुन्छन्। जित्नु पऱ्यो, निर्विरोध जित्नुहोस् अथवा एक्ला एक्लै जित्नुहोस्, ग्रुप बनाएर जित्नुहोस्, जे जित्नुहोस्, जितेपछि कुरा सकियो के।
तर जित्नुहोस्। बिम्बको रूपमा पनि बालेनले राम्रै चिन्ह प्राप्त गरे हुन्,
यो उसको भाग्य हो। त्यो भाग्यलाई मैले लेखेको छु, भाग्य मानेको भूतै कमारो। बालेन कसै चाहिँ झगडा गरेर लडेको होइन कि भाइ, त्यो प्रतिपक्षी होइन। बालेन स्वतन्त्र भएको यही कुरा सबैले बुझ्नु पर्यो। ऊ प्रतिद्वन्द्वी होइन कसैको। तपाईँ राजनीति विकृति ल्याइदिनु भयो कि स्थानीय तहमा राजनीति दलीय प्रतिस्पर्धा बन्द गर्नुपर्छ। अब
बालेन पनि सकिन्छन् भन्ने पनि छन् क्या फेरि।
त्यो एउटा कुरा हो। सकिन त यत्र ठुल्ठुला दल त सकिए, के ठुलो कुरा भयो, सकिए त अर्को आउँछ नि, अर्को बालेन, ख बालेन आउँछ, ग बालेन आउँछ।
अनि
चितवनमा चाहिँ नि फेरि जिताउने नजिताउने मैले तपाईँले भनेर जित्ने हो र भोट हालेर जित्ने हो नि त। मैले बालेनलाई ठिक छ र मेरो जीवनमा एउटा पात्र मात्रै राजनीतिक पात्रलाई मैले खुलेर समर्थन गरेको उहाँ नै हो। भोट त विभिन्न बेलामा विभिन्न ठाउँमा हालियो।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनमै केन्द्रित भएर संवाद गर्नेछौँ। स्थानीय निर्वाचन सम्पन्न भएको आज हप्ता दिन भइसक्यो, तर महानगरपालिकाको र केही नगरपालिकाहरूको मतगणना परिणाम अन्तिम परिणाम आउन बाँकी छ। त्यसमा पनि काठमाडौँ महानगरपालिका र भरतपुर महानगरपालिकाको चर्चा विश्व स्तरमा पुगेको छ। अझ बढी त काठमाडौँ महानगरपालिकाको चर्चाले यति बेला चरम चुली छोएको छ। त्यो काठमाडौँ महानगरपालिकाको स्वतन्त्र उम्मेद्वार बालेन शाह र लौरोको चर्चा सँगसँगै बालेन र लौरोलाई अझ यति चर्चामा ल्याउने एकजना पूर्व प्रशासक भिम उपाध्याय, जो सामाजिक सञ्जालमा बडो रुचाइएको व्यक्ति र सामाजिक सञ्जालमा बडो भाइरल भएको व्यक्ति हुनुहुन्छ, उहाँको कारण पनि लौरो र बालेन शाह उत्तिकै चर्चामा छन्। कतिपयले त भन्न थाले कि काठमाडौँ महानगरपालिकाको देखिने उम्मेद्वार बालेन भए पनि पुस गर्ने ब्याकबाट चाहिँ सहयोग गर्ने भिम उपाध्याय हुनुहुन्छ भनेर। वास्तवमा भिम उपाध्याय यसरी बालेनको उम्मेदवारी अथवा बालेनको जिताउने अभियानमा किन लाग्नु भएको छ, किन देख्नु भएको छ? उहाँ कसैको पछाडि लाग्नुभयो भने सकाइदिनुहुन्छ र कसैलाई बोक्नुभयो भने माथि उठाइदिनुहुन्छ भन्ने उदाहरण चाहिँ चरितार्थ भएको छ। वास्तवमा भिम उपाध्यायले गर्न चाहेको के हो, बालेन शाहमा के देख्नु भएको छ? अब बालेन शाहले जितेर आइसकेपछि एक्लो महानगरपालिकाको प्रमुखले ती 32वटा वडाका वडाध्यक्षसँग पैठो जोरी खेल्नु छ, काङ्ग्रेस एमाले माओवादीसँग सिँगौरी खेल्नु छ, उनले काम गर्न सहज छ कि छैन? कतिपय राजनीतिक दलका नेताले त भनिसके, कतिपय पत्रकारले बालेन शाह परिचालित मान्छे हुन्, धर्म प्रचारक हुन् पनि भनिसके। वास्तविकता के हो? एउटा दृष्टिविहीनले हात्ती छामे जस्तै भएका छन् बालेन शाह। आज हामी भिम उपाध्यायसँग यही सेरोफेरोमा बसेर कुरा गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा पूर्व प्रशासक भिम उपाध्यायलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्ते।
अब मैले भनिहालेँ कतिपय चर्चा छ काठमाडौँ महानगरपालिकामा उम्मेद्वार बालेन शाह, उत्तिकै चर्चा भिम उपाध्याय। वास्तवमा तपाईँ त्यसै पनि सामाजिक सञ्जालमा चर्चाको शिखरमै हुनुहुन्थ्यो। अहिलेको यो स्थानीय चुनावमा विशेष गरेर काठमाडौँ महानगरपालिका र भरतपुरसँग जोडिएर तपाईँको चर्चा पनि चुलिएको छ। यति धेरै मेयरका उम्मेद्वारको हाराहारीमा चर्चा भिम उपाध्यायको किन भएको, मैले यहाँबाट सुरु गरेँ।
खै अब त्यो तपाईँहरूले चर्चा गरेर चर्चा भएको होइन, त्यही भएर अब तपाईँ सबैले चर्चा गरेर चर्चा भएको।
हामीले मात्रै गरे होइन, जतासुकै चर्चा छ।
यसरी सोसल मिडियामा त म लेखिरहने होइन, नेपालमा जहिलेदेखि सोसल मिडिया आएको छ म त्यससित आबद्धै छु। कुनै कुराहरू पढ्दाखेरि अरू अरू विषयमा पनि बेला बेलामा बहस हुन्छ होइन। अब नेपाली जनताले परिवर्तन खोजेर विभिन्न परिवर्तन गरे, तर जुन अपेक्षा लिएको थियो त्यो बिस्तारै बिस्तारै त्यो अपेक्षाहरू मर्दै गएको र नयाँ पात्रहरू, नयाँ किसिमको एउटा दल उदय हुन्छ कि व्यक्तित्व उदय हुन्छ कि केही गर्छ कि भन्ने मनमा बसेर राखेर बसिरहेको परिस्थितिमा एउटा आशाको बिन्दु, केन्द्रबिन्दु जस्तो बालेनको रूपमा भेटाएँ होइन। त्यो भेटाइसकेपछि मैले पनि के भयो भने मैले चिनेको होइन पुरानो, र उसको एउटा शिक्षा र यो स्वभावहरू अलिअलि बुझ्दै जाँदा र उहाँले चाहिँ नि मलाई भेट्ने इच्छा गरेर आउनुभएको, मैले चिनेर पनि होइन, भेटेर इच्छा आएर एकछिन हामी बस्यौँ, आधा घन्टा एक घन्टा बस्यौँ होइन। त्यो बिचमा उहाँको कुरा र उहाँले सोधेको प्रश्नहरू एउटा जिज्ञासु विद्यार्थी जस्तो एउटा अग्रज शिक्षकसित कसरी कुराहरू सिक्नुपर्छ जानुपर्छ, त्यो मैले के देखेँ, यो रियल यो सिक्न चाहने गर्न चाहने एउटा प्यासन भएको र एउटा आफ्नो योग्यता पनि भएको र युवाप्रति युवा माझ लोकप्रिय भएको पात्र जस्तो त्यो लाग्यो। त्यसपछि हामी राजनीतिक कुरा त म अहिलेसम्म गरेको छैन होइन, यो यस्तै विकासको प्रशासनको कसरी काठमाडौँलाई के गर्न सकिन्छ भन्ने सम्बन्धमा चर्चा चल्यो र उहाँको आफ्नो जिज्ञासाहरू पनि आफूले मैले जानेको कुरा पनि भनेर केही यो भेट्ने क्रममा बुद्धिजीवीहरू, यो पेसामा आएकाहरू, पूर्व प्रशासकहरू, अहिलेका प्रशासकहरू को उहाँले चरणबद्ध रूपमा भेट्दै आउनु भएको रहेछ र धेरै मलाई लाग्छ 3-4 दर्जन त भेटिसक्नु भएको छ। त्यो बिचमा मलाई पनि भेट्नु भएको। त्यसपछि मलाई के लाग्यो भने यो यसरी आउँछ एउटा चाहिँ एउटा युवा र एउटा चाहिँ सच्चा मनले आउँछ भने यस्तालाई हामी जस्तो मान्छेले, बाहिर बसेको मान्छेले अलि प्रोत्साहित गरिदिन सक्यो भने यिनीहरूले काम गर्ने क्षमता पनि छ र युवाहरूले अगाडि बढ्यो भने अब आगामी 2-3 दशक निरन्तर रूपमा पपुलर काम हुँदै गयो भने देशको परिवर्तन पनि सम्भव छ भन्ने मलाई लाग्यो। र यो दलहरूभित्रको स्थिति हेर्दाखेरि त्यहाँ युवा छैनन् दलहरूभित्र भन्ने होइन भने त्यहाँ पनि छन्, त्याग गरेका मान्छे छैनन् त्यो पनि छन्, तर हरेकको एउटा उमेर, एउटा युग हुँदो रहेछ कि होइन, त्यो युग पार गरिसकेको र अब एक किसिमको भित्र गनाइसकेको, कुनै प्रगतिशील स्वभाव पनि नभएको र अब आपसमा विभिन्न किसिमले जेलिएको, त्यहाँभित्रको युवाहरूको पनि पखेटा काटिएको, नङ्ग्रा काटिएको, डिमोरलाइज, एकदमै दासत्व किसिमको चाहिँ स्कुलिङ हुँदै गएको पनि दलभित्रबाट पनि युवाहरू हुँदा पनि सम्भव छैन। दल अर्को नयाँ दल खोल्ने त्यो पनि अहिले तुरुन्तै सम्भव छैन, एक दुईवटाले प्रयत्न पनि गरे, त्यति राम्ररी अगाडि गएन। र नि एउटा पात्रको रूपमा कसैले चाहिँ राम्ररी आयो भने दल त त्यो त केही कुरै भएन, जसले खोले पनि खोलेकै छन्, 200वटा दल भइसकेको छ भन्ने सुनिन्छ। दल खोल्नु र नखोल्नु समस्या होइन, दल खोलेर हुने पनि होइन। र एउटा पात्र एउटा राम्रो नेतृत्व भयो भने उसले चाहिँ दल बनाउँछ। र अहिलेका ठुला ठुला सबै नेताहरू जुन तपाईँ मान्नुहुन्छ उहाँहरू नेता भएर दल बनाएको, दल बनाएर नेता भयो होइन कि। त्यस कारण चाहिँ नि मैले बालेनलाई ठिक छ र मेरो जीवनमा एउटा पात्र मात्रै राजनीतिक पात्रलाई मैले खुलेर समर्थन गरेको उहाँ नै हो। भोट त विभिन्न बेलामा विभिन्न ठाउँमा हालियो, अनि अहिले त बालेनलाई समर्थन कडा रूपमा गरे पनि भोट मैले बालेनलाई हाल्नै पाउँदैन थिएँ, म ललितपुरको हो होइन। तर मेरा आफन्तहरू, साथीहरू, मलाई मन पराउनेहरू, मेरो कुरालाई मान्नेहरूलाई बिचमा त्यो कुरा गयो र मलाई लाग्छ केही न केही 1-2% चाहिँ नि मेरो कारणले पनि त्यहाँ मत बढेको हुनुपर्छ।
आशा देख्नु भएको छ?
तर सबै कुराको क्षमता पनि बालेनमै छ। मेरो चर्चा हुनु पनि बालेनको कारणले मेरो चर्चा भयो भन्छु यो बिचमा यता आएर।
ए, तपाईँको कारणले बालेन होइन, बालेनको कारणले तपाईँ।
त्यस्तो मलाई लाग्छ बालेनको कारणले मेरो चर्चा भयो। युवाप्रति त मभन्दा त उहाँ नै चर्चित हो।
तर तपाईँले अघि एउटा कुरा गर्नुभयो नि, जस्तो दलभित्र केही गनाएका कुराहरू, दलभित्र गनाइसकेपछि त्यो वितृष्णा, त्यो विकृति, त्यो विसङ्गति जनताले चाहिँ बालेनमा त्यो फोहोर फाल्नलाई बालेनको आशा देखे भनेर भन्नुभयो नि। तपाईँले त्यो भनिरहँदा तपाईँले आफ्नो कुरा आफै कतै खण्डन गरे जस्तो कहाँ देखिन्छ भने एकातिर बालेनको लागि यसरी तपाईँ समर्थन गरिरहनु भएको छ, अर्को चितवनको भरतपुरमा नेकपा माओवादी केन्द्रको मेयरको उम्मेदवार रेणु दाहाललाई पनि उत्तिकै तपाईँले चाहिँ प्रमोट गरिरहनु भएको छ। तपाईँ सामाजिक सञ्जाल हेर्दा होस् अथवा तपाईँले बोलीचालीका भाषामा एकतिर राजनैतिक पार्टी बोक्नु भएको छ, एकतिर स्वतन्त्र व्यक्तित्व बोक्नु भएको छ, यो मिल्ला?
उताको तपाईँको अरू मैले भने बालेन बाहेक त मैले कसैलाई त्यसरी समर्थन गरेर होइन, यसो छ त्यहाँ चाहिँ मैले विश्लेषण गरिदिएको छु त्यहाँ होइन।
तर रेणुको पक्षमा पनि तपाईँ बोलिरहनु भएको छ।
त्यहाँ विश्लेषण कसो गरिदिएको छु भने उहाँ पनि रिलेटिभली कम्पेरिटिभली युवा नै पात्र हो र गएको कार्यकाल राम्रो गरेको हुनाले र चितवनको लागि दह्रो सशक्त लिडरसिप भयो भने चितवन भनेको दोस्रो राजधानी पनि हो र कुनै बेलामा चितवनलाई राजधानी बनाउनुपर्छ देशको भन्ने पनि चर्चा चलेको, त्यो बिचमा केही रिसाए केही गर्न सकिएन। आज चाहिँ नेपाल काठमाडौँलाई चाहिँ एक्सपान्सन गर्न नसक्ने हुनाले पीडा पनि भोग्दैछ। राजधानी भएर पनि सबै सुविधा दिन नसकेको, यहाँको धेरै कन्जेस्टेड भएको ठाउँ चितवनमा थियो, त्यतिखेर त्यहाँ गरिहालेको भए हुन्थ्यो पनि होला, अहिले पनि सम्भावना छ। तर अब त्यति सजिलो चाहिँ छैन। अब मैले त्यहाँ तुलनात्मक रूपमा क्यान्डिडेट हेर्दाखेरि अब रेणुको तुलनामा रेणु नउठ्नै पर्छ भन्ने पनि होइन, उठिसकेपछि रेणुको तुलनामा अरू कुनै त्यसो उहाँसित टक्कर लिने खालको आफ्नो अब पार्टीगत रूपमा पनि व्यक्तिगत रूपमा पनि र उहाँको चाहिँ नि अब प्रचण्डको पनि निर्वाचन क्षेत्र भएको हुनाले अब अहिले चाहिँ नि धेरै यो गणतन्त्र आएदेखि देशको किङ मेकर प्रचण्ड हो र प्रचण्डको क्षेत्रमा उसले ऊ जस्तो नेता चितवनमा चाहिँ नि आफ्नो एउटा कन्स्टिट्युन्सी बनाएर बस्नु भनेको चितवनको वासीहरूलाई ठुलो नै सहयोग हुन्छ भनेर मैले चितवनकै हितको लागि त्यता चाहिँ अहिलेलाई ठिक छ। सधैँ त्यही हुनुपर्छ, सधैँ प्रचण्ड
माने रेणुको ठाउँमा अरू कुनै उम्मेदवारले जित्थ्यो भने चितवनले त्यो तपाईँले अपेक्षा गरेको कुरा पाउन्न थियो भन्ने तपाईँको सोच?
पाउँदै पाउँदैन, त्यो सम्भवै छैन। तपाईँ अहिलेसम्म पनि पाएको होइन। रेडी हुँदा महानगरलाई चाहिँ जुन तरिकाले लग्यो त्योभन्दा अगाडि पनि तपाईँ केही पनि देख्नुहुन्न चितवनमा। चितवनको योगदान छैन भन्ने हो, तर त्यस्तो जुन डाइनामिक लिडरसिप त चितवनबाट आएन। तपाईँ अरू पनि देख्नुभयो, अरू हाम्रो के अर्को पाण्डे हुनुहुन्छ नि, सुरेन्द्र पाण्डे।
सुरेन्द्र पाण्डे,
सुरेन्द्र पाण्डेको पनि लगभग लगभग कमजोर स्थितिमा छ अहिले होइन। त्यहाँ चाहिँ नि अब अर्को जुन क्यान्डिडेट निस्किरहेको छ, पहिला के गेवाली भन्ने हुनुहुन्थ्यो होइन, देवी गेवाली, उहाँको पनि खासै अरू पर्सनालिटी केही थियो, त्यागी होलान्, धेरै वर्षसम्म सेवा गरेका होलान्, पार्टीभित्र बलिदान गरेका होलान्, तर त्यतिले चाहिँ नि जनताको, आफ्नो क्षेत्रको, आफ्नो महानगरको उत्थान गर्न सक्छ भन्ने ग्यारेन्टी हुँदैन।
देवी गेवाली।
त्यसको लागि पावरै चाहिन्छ। पावर भएको छ भने तपाईँले पावर दिनुभयो भने, पावरमा भएको मान्छेलाई पावर दिनुभयो भने तपाईँलाई फाइदा हुन्छ भन्ने हिसाबले चितवनको हितलाई मेरो चाहिँ कुनै व्यक्तिगत रूपमा मलाई चितवन
तर तपाईँले यसरी व्याख्या गरिरहँदा काठमाडौँ महानगरपालिकामा प्रकाशमानको श्रीमती र गणेशमानको बुहारी भएकै कारण सिर्जनालाई उम्मेदवार बनाउँदा काङ्ग्रेसले आज यो हाल बेहोर्नु पर्यो। विराटनगरमा उपेन्द्र यादवको छोरोलाई उम्मेदवार बनाउँदा त्यो हाल बेहोर्नु पर्यो। अनि प्रचण्डको छोरी नै भरतपुरको मेयर बन्नुपर्ने, हिजो 10 वर्षको जनयुद्धमा अरू पनि थिए बलिदान गरेका, अरू पनि थिए जनयुद्धको लागि रगत पसिना बगाएका, फेरि दोहोरेर प्रचण्डकै छोरी हुनुपर्ने, प्रचण्डकै बुहारी हुनुपर्ने, प्रचण्डकै आफन्त नालनाता हुनुपर्ने हो भने बालेनले विद्रोह गर्नु स्वाभाविक हो। एकातिर बालेनलाई बोक्ने, अर्कोतिर प्रचण्डहरूले जे हरकत गरेका छन् त्यस विरुद्ध बालेन उठ्दा बालेनलाई बोक्ने, अनि त्यस विरुद्धको फोहोर चाहिँ फेरि भीम उपाध्यायले बोक्ने भनेर तपाईँको अलिकति आलोचना हुने गरेको छ क्या। मैले यसरी सोधेँ,
होइन, त्यो आलोचना अब जति जुन एङ्गलले हेर्दा पनि हुन्छ, मलाई चाहिँ त्यो आलोचना पनि लाग्दैन। म विश्लेषक हो होइन, म होइन, मलाई त्यो हुँदैन।
होइन कुरो सत्य हो नि,
किन अब तपाईँले जस्तो अहिले त एकचोटि त बल्ल रेणु उठेको हो नि त होइन, अहिले दोस्रोचोटि भयो नि त होइन।
दुईचोटि भयो।
अनि त्यो के भने तपाईँले हेर्ने के हो भने यदि कुनै पात्र फेरि उठ्छ भने त्यसले हिजोको पर्फर्मेन्स के छ त्यसको आधारमा जित्ने र हार्ने पनि हो। अब हिजोको पर्फर्मेन्स राम्रो छ कि भरतपुरको त मैले उहाँको प्रतिद्वन्द्वी दलहरूका सबै मान्छेले भरतपुरलाई रेणुले राम्रो गर्यो भनेको छ, मान्छे शालीन हुनुहुन्छ, अब काम गर्ने हुनुहुन्छ, धेरै बोलेर अब दुनियाँ बिगार्ने पनि हुन्न भने के खोट छ कि उसलाई चाहिँ नि फेरि नदिने। अब उठ्नै पर्थ्यो, उठाउनै पर्थ्यो भन्ने कुरामा म मान्दिनँ। कोही मान्छेले राम्रो काम गरेछ भने सधैँ त्यही मान्छे नै त्यहाँ बस्न पाउनुपर्छ, उसले भन्न पनि पाइँदैन, भन्न पनि हुँदैन। म इभन प्रचण्डजी, अब शेरबहादुरजी, अब केपी ओली, तपाईँहरू सबै छोड्नुपर्छ भन्ने मान्छे हो। तपाईँ राजनीति छोड्नुहोस्, तपाईँले गार्जियन भएर युवाहरूलाई अर्को जेनेरेसनमा हस्तान्तरण गरिहाल्नुहोस् यो बेलामा, नत्र भने एकैचोटि पार्टी सबै कोलाप्स खान्छ है, तपाईँहरूको लिडरसिप सक्सेसर त देखिँदैन त्यहाँभित्र त भनिरहेको छु। भने चितवनमा चाहिँ नि फेरि जिताउने नजिताउने मैले तपाईँले भनेर जित्ने हो र भोट हालेर जित्ने हो नि त। भोट हामीले जे भने पनि सबैले त जित्छु भनेर उठेको होला नि त। त्यसले गर्दा मैले भनेर हुने, तपाईँले भनेर हुने भन्ने होइन, जनताले भोट हालेपछि हुने, जनताले भोट त हालिरहेको देखियो नि त।
तर नि रेणु दाहालले जुन मत पाइरहेकी छिन्, जुन अग्रता पछिल्लो चरणमा उनको अग्रता निकै बढ्या पनि छ। अब यहाँनिर एउटा कुरा फ्ल्यासब्याकमा जाउँ है, जसरी प्रचण्डले गएर यदि मेरो छोरीले हार्ने हो, हसियातोडामा भोट नहाल्ने हो, जगन्नाथ विद्रोही हुने हो, त्यहाँ गएर जुन भाषण गरे नि, देश दुर्घटनामा जान्छ रेणु दाहालले हारेपछि। प्रचण्डको धम्कीले रेणु दाहालले अग्रता लिन चुनाव जित्दै छिन् या काङ्ग्रेससँगको गठबन्धनको प्रचुर फाइदा उठाउँदै छिन् या नेकपा एमालेको वृत्तमा चर्चा भएअनुसार, सञ्चार माध्यममा आएअनुसार एमालेमा अन्तर्घात भएर रेणु दाहाललाई नै भोट हालेका कारण रेणु दाहालले चुनाव जित्दैछन्। कुन कारण रेणु दाहाल?
जनताले जे कारणले भने पनि जनता चाहिँ त्यस्तो यो स्थानीय स्तरको चुनाव त्यस्तो राष्ट्रिय कारणले हुँदैन। स्थानीय स्तरको चुनाव स्थानीय स्तरमा बसेर काम गर्ने मान्छेहरूलाई भोट हाल्छन्। हेर्नुहोस्, तपाईँ खेल गर्नु पऱ्यो के हो, यो सङ्घीय चुनाव भएको भए, अर्को राष्ट्रपति प्रधानमन्त्रीको चुनाव भएको भए तपाईँले भनेको कुरा लागु हुन्छ कि नेताहरूले के बोल्छ बोलेर त्यो स्थानीय हामी राष्ट्रिय रूपमा जे भने पनि हामी सबै चिन्तित भए पनि त्यो चितवनको बासिन्दाले मतदाताले भोट हाल्ने कुरा हो। त्यो त हालिरहेछ, राम्रै मत अर्कोले पनि पाइरहेको छ, यस्तो पनि होइन कि मतै पाएको छैन, एकदम ल्यान्डस्लाइड भिक्ट्री त भइरहेको छैन, कहिले बेला पछाडि पनि परेको देखिन्थ्यो, डर पनि लाग्यो होला। तर भने मोरलेस के भने बहुमत जनताले भोट हाल्न जाने बहुमत, जनताको बहुमत त म भन्दिनँ, मतदाताको भोट हाल्न गएको मतदाताको बहुमतले अथवा धेरै मत, बहुमत पनि छैन, धेरै मतले रेणुले गरेको काम ठिक छ भन्ने एउटा जसले जे भाषण गरे पनि रेणुले पाएको मत हो कि रेणुले पाएको मत रेणुलाई के भएर मत दियो, उसको छोरी भएर के भएर होइन कि हिजो गरेको राम्रो कामको लागि पुनः उठ्ने मान्छेले जित्ने अवस्था आउनु भनेको हिजोले आए राम्रो काम गरेर हो। अरे नयाँ मान्छेलाई चाहिँ जित्नु भनेको के हो भने हिजो भएको मान्छेले काम नगरेर हो के, त्यो बुझ्नु पर्यो।
तर रेणु दाहालको परिभाषा फरक छ क्या। फेरि मतपत्र च्यात्ने हुन् कि हराइदिने हो भन्ने चितवनवासीलाई डर भयो, दोस्रो पटक फेरि चुनाव गर्नुपर्ने बाध्यता आइलाग्ने हो कि। एमालेको वडा अध्यक्ष जित्या छ, भोट विजय सुवेदीलाई भन्दा रेणु दाहाललाई बढी छ। काङ्ग्रेसको बागी उठ्या छ, त्यसमा पनि रेणु दाहाल काङ्ग्रेससँग गठबन्धन गर्दा नि मत पाएकी छैन। आश्चर्य भएन भने के?
केही छ मलाई किन मलाई यो त सब देशभरि यस्तै छ।
किन एमालेको वडा अध्यक्षले मत पाउने, मेयरले नपाउने किन त? के भएको थियो?
यो के भने तपाईँले जुन जब तपाईँको माथिल्लो तहको होइन, तपाईँको यो चुनावको एउटा क्लियर कुरा के बुझ्नुपर्छ भने तपाईँ ग्रासरुट लेभलमा गाउँ लेभलमा हो भने तपाईँले निकट परिचय नाता गोता यस्तालाई मत हाल्नुहुन्छ कि तपाईँलाई दिनदैनै काम पर्छ, चिनेको जानेको भए सजिलो हुन्छ। र तपाईँले मत हालेको मान्छे चाहिँ त अधिकार जताउनु, मैले तँलाई हालेको नि मेरो काम गर्दै त्यो गर्दै अलिक माथि माथि गएपछि काम गर्दै भन्नु पनि पाइँदैन, मेयर अलिक माथि नै हुन्छ, सांसद झन् कता कता होइन। त्यसले गर्दा के हुन्छ भने तपाईँ नीतिगत रूपमा प्रचण्ड भोट हाल्छ, व्यक्ति हेरेर भोट हाल्ने स्थानीय स्तरमा कतिपय काठमाडौँ जस्तोमा पनि व्यक्ति हेरेर हालेको दल त होइन, काठमाडौँ देखिरहेछ।
व्यक्ति हेरेर भोट हाल्छन्।
अब यहाँ ललितपुरमा पनि पहिलेकै मेयरले जित्नु उहाँले नराम्रो काम गरेको छैन, कुनै बदनाम हुने काम गरेको छैन, धेरै सशक्त रूपमा त्यहाँ सबै बहुमत चाहिँ सबै एमालेको हुँदा पनि उहाँ एक्लै जस्तो भएर पनि मजाले चलाइदिएको हो। त्यो कुरा चाहिँ नि तपाईँले के बुझ्न सकिन्छ भने यो चाहिँ नि पुनर्निर्वाचन चाहिँ नि या चाहिँ नि पुरै त्यहाँ सत्ता कब्जा छ, पैसा बाँडा छ पहिलेबाट भन्ने बदनाम भएर पनि जित्न नसकिने होइन। तर पुनर्नियुक्ति हुन्छ, पुनर्निर्वाचन हुन्छ भने के बुझ्नु भने त्यो हिजोको काम राम्रो हो, भोलि पनि जित्न सक्छ उठ्यो भने। अब तपाईँले पार्टीले नदियो भने विद्रोही पनि त उठेको देखियो नि त, विद्रोहीले पनि जितिरहेछ त। दुईवटा पार्टीले टिकट दिएन भने विद्रोहीले अघि तपाईँले लिनुभयो होइन, कुन कुन जिल्ला कुन कुन ठाउँको भन्नुभएको छ, विद्रोहीले पनि जितिरहेछ नि त। पार्टीले नदिए पनि के हो? ए मैले भने के भने यो सबै कुरा जति गफ लगाए पनि यसको गफको भरमा स्थानीय चुनावलाई प्रभाव परेको छ भन्ने मलाई लाग्दै लाग्दैन अहिले,
त्यसो भए प्रचण्डको दुर्घटना हुन्छ भन्ने भाषण, शेरबहादुर देउवाको त्यो रेणु दाहालले काम गरेको बयान, रामचन्द्र पौडेलको केपी ओलीलाई देखाउनलाई भए पनि हँसिया हतौडामा भोट हाल्नुपर्छ, साइजमा ल्याउनलाई भए पनि गठबन्धनमा भोट हाल्नुपर्छ भन्ने भाषणले कुनै प्रभाव पारेन चितवन?
खास पारेन।
केले पार्यो? रेणु दाहालको व्यक्तित्व मात्रै।
यस्तो यो के भने तपाईँ बुद्धिजीवी पत्रकारलाई चाहिँ नि प्रभाव पारे मसला भयो होइन, तपाईँ हामी जस्तालाई त्यो कुरा गर्दाखेरि त त्यसले स्थानीय चुनावमा त्यसरी जाँदैन भन्ने बुझ्नु। एउटा कुरा स्थानीय प्रचण्डले बोल्ला, प्रधानमन्त्री बोल्ला, भोलि जित्यो भने त यसलाई चाहिँ माथिबाट राम्रो समर्थन आउँछ नि त, भोलि बजेट आउँछ भनेको कुरा आउँछ भन्ने कुरामा लोभ त पसाइदियो नि त। पावरफुल पावरफुल मान्छे सबै धम्की होइन, त्यो तपाईँ लोभ हो।
त्यो धम्की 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 के थियो त्यो
उहाँ गएर एउटा चाहिँ उहाँको श्रीमतीले होइन
शेर देउवाको?
के के भनिदिनु भएको छ, लुसक्यो।
अनि त्यही भयो त त्यहाँ त। अनि एमाले निल भयो, डडेलधुरामा बजेट पाइन्न भन्ने डरले डडेलधुराको मान्छेले काङ्ग्रेसलाई हाले हो।
होइन त्यसो होइन, त्यो नजिक गएर आफन्तसित गरेको गफ हो, त्यो बाहिर गयो कि यस्तै केही पनि कहिलेकाहीँ के हुन्छ भने कुराहरू बाहिर जान्छ, यो त बाहिर गर्नु भने त होइन। आजकलको यो के भने मिडिया म्यानेजमेन्ट सोसियल मिडिया भएको हुनाले जसले पनि जे गरिदिने हुनाले त्यो गोप्य कोठामा गरेको कुरा पनि बाहिर जान्छ। तपाईँको यहाँ मेसेन्जरमा भएको कस्ता कस्ता कुरा बाहिर अचम्मला कसरी बाहिर गइरहेछ त्यो, यस कारण यो बाहिर जान्छ, यहाँ कुनै कुरा गोप्य छैन।
त्यसो भए म तपाईँलाई के भन्छु भने, तपाईँले अघि भन्नुभयो कि यो नेताहरूले बोलेको कुराले खासै प्रभाव पार्दैन स्थानीयमा, तर एउटा न्यारेटिभ के विकास भइरहेछ भने नेकपा एमाले जुन हार बेहोरेको छ नि, जुन पराजय बेहोरेको छ, यति बेला केपी ओली कोठाबाट बाहिर निस्किन पनि बडो मुस्किल छ, बोलीचाली पनि सुनिँदैन।
स्थानीयमा
केपी ओलीले चुनावभन्दा अगाडि जे कुरा बोले नि, जसरी बोले, चाहे उनले क्र्याक क्रुक पारिदिन्छु, कच्याक कुचुक पारिदिन्छु भनुन्, 30 गतेपछि, 30 गतेपछि तिमीहरूको दिन सके, लुतो फाल्ने राष्ट्रिय लुतो दिवस पनि भने केपी ओलीले, 5वटा बाँदर मिलेर च्याच्छन् है त्यहाँ सजग हुनु भनेर पनि भने, के मात्रै भन्न बाँकी राखे मान्छेहरू। त्यो केपी ओलीको थुतुनोले बोलेको कुराले आज केपी ओलीले पराजय बेहोर्दैछ, केपी ओलीकै कारण एमाले धेरै ठाउँ गुमायो भनिरहेछन्। तपाईँ चाहिँ त्यो बोलीले केही हुँदैन भन्नेतिर जानुभयो। यो एमालेमा चाहिँ लागु हुन्छ कि हुँदैन यो?
एमाले लागू भइसक्यो त
अनि एमालेमा लागु हुने माओवादी र काङ्ग्रेसमा लागु हुँदैन।
होइन। एमालेको लागू कसरी भयो भने उहाँले जुन जुन भनेको भनेर त्यो भएको होइन कि त्यो थियो पहिले, बोल्दाखेरि आगोमा घिउ हाल्नुभयो होइन, पहिले थियो। तपाईँले यत्रो पुरै सत्ता पुरा राज हस्तिनापुरै गुमिसक्यो के, अझै पनि त्यसरी बोल्दाखेरि त मान्छेलाई के भने भावना आएन नि, सकारात्मक भावना। मान्छेले गल्ती गर्छ, गल्ती गरेकोमा मान्छेले गल्ती गर्दैन, गल्ती गरेपछि अलिक क्षमा प्रार्थी हुन्छ, अलि नम्र हुन्छ, अलिकति गल्ती महसुस गरेर थामपुर पार्छ। त्यो नभएर झन् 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 बढाउँदै लगेपछि मान्छेमा के भने एट्र्याक्सनै भएन। एट्र्याक्सन हिजै थिएन कि गइसकेको थियो। जब चाहिँ सेन्ट्रलबाट दुई दुई तिन तिनचोटि चाहिँ संविधान के अरे संसद भङ्ग गर्ने, सरकार सातै सरकार गुमिसक्यो, अपर हाउस गुमिसक्यो, सब गुमिसकेपछि पनि फेरि अझै त्यही छ भने त्यसो भएपछि मान्छेमा एट्र्याक्सन नभएर हो भने तर हिजै गइसकेको। त्यसकारण यो हुनेछ त्यो हुनेछ त्यो हुनेछ भनेर भएन नि त। आफ्नो कार्यकर्ता सबै जुटाएर गएर भनेको कुरा त हुनुपर्ने थियो होला नि त। उहाँले बोलेको भएको हुने भएको भए त जित्ने नै हो नि, दुई तिहाई जित्ने। अझसम्म संसदै चल्न नदिएको, 9-9 महिना संसद नचल्न दिएको किन भन्दा यो जनमतै छैन, यो त पहिलाको जनमत हो, अहिले त मेरो जनमत छ भनेको अहिले हावा खाएपछि त बोल्नु बन्द भयो, बिना शर्त संसद चलेन
के थियो त्यो बिना शर्त संसद अवरुद्ध फिर्ता गर्नुको कारण? जस्तो एमाले नै हो 57 57 दिन संसद अवरुद्ध गरेको एउटा कीर्तिमान कायम गरेको थियो, त्यसलाई पनि जितेको थियो यसले।
पहिला। अब
अनि त्यो जितेको कीर्तिमानलाई पनि बिना शर्त उनीहरू सुन्नै चाहन्नथे कि माधव नेपालको पार्टी पनि संसदमा छ, सभामुख राजीनामा नदिएर बसिरहेछन्, यी सबै कुरा नभएर हामी खोल्दै खोल्दैनौँ भन्थे केपी ओली। अचानक किन खोले?
झापु खायो नि त जनताको।
जनताको झापु खाएपछि हो
अब चाहिँ नि अब हैसियत यो यही सरकार ठिक छ, फोल्डाउन सकिन्छ कि सङ्घीय सरकार गठबन्धन तोड्न सकि दुनियाँ कुरा गरेर फेल खाइसकेपछि अब त गठबन्धन नटुट्ने भयो। यसैले गर्दा त अब आधा गराइदिइसक्यो अस्ति स्थानीय तहमा, अब आधा उता पनि गराइदिन्छ।
के सङ्घमा? सङ्घमा त अनि माधव नेपाल, प्रचण्ड, केपी ओली एक ठाउँमा आएर चुनाव लड्छन् भन्ने बहस हुन थाल्यो नि बाहिर, काङ्ग्रेसलाई एक्लो छन् भन्ने कुरा त सार्वजनिक रूपमा आउन लागिसक्यो।
होइन यस्तो भयो, त्यो गराउन त ओलीले खोजिरहन्छ नि,
त्यो सम्भव छ कि छैन?
सम्भव किन छैन, सम्भव छ, पहिला पनि भएको होइन।
अहिले पनि हुन्छ
होइन सम्भव भन्ने तपाईँले प्रश्न गरेँ, राजनीतिमा असम्भव केही हुन्न। यहाँ के हो प्रब्लम अहिले तपाईँको यो वामपन्थीको प्रब्लम भनेको ओली हो कि वामपन्थीको ओली स्टेप डाउन गर्न साथ ओली अलिकति पछाडि हेरेर ल मिलो म छोड्छु, अरूले कसैले गर्नुहोस्, तपाईँहरू पनि छोडिदिनुहोस्, प्रचण्ड माधव नेपाल अरू गरौँ भन्यो भने त यो सल्भ भइसक्यो। पहिल्यै यिनीहरूले मानिसकेका थिए नि त त्यो गर्न त।
भनेपछि माइनस
तिमीहरू भाग, म छोड्दिनँ भनेको यो स्थिति भएको त हो नि। अब एकीकरण किन हुँदैन? किन ओलीले नै देश चलाउनुपर्छ, किन प्रचण्डले चलाउनुपर्छ कम्युनिस्ट पार्टी, किन माधवले चलाउनुपर्छ, किन झलनाथले चलाउनु, कि यो कसरी जबरजस्ती तपाईँ चलाइहाल्नु भयो नि त 2-3 दशक। अब स्टेप डाउन गर्नु त मिलिहाल्छ नि। आज भोलि मलाई सोध्यो भने तपाईँ हटिदिनुहोस् चारजना मिलाउनुहोस् भने मान्छ भने त म अहिले यहीबाट भन्छु, सल्लाह दिन्छु।
तपाईँ मिलाइदिनुहुन्छ।
हो, यो के छ, के भिन्नता छ तपाईँको यी दलहरू बिचमा?
तपाईँ एउटा पूर्व प्रशासक, एउटा इन्जिनियरले यति कुरा बुझ्नुभयो कि तपाईँ प्राविधिक काम गर्नुपर्ने मान्छे, राजनीतिक रूपमा म दल मिलाइदिन सक्छु, माइनस 4 जना यो कम्युनिस्ट पार्टी मिल्छ भन्ने तपाईँ बुझ्नु भएको छ।
बस मिल्छ, हो,
उनीहरूले यो हेक्का छैन, यत्रो वर्ष राजनीति गरेका, वर्षौँ 5 दशक 6 दशक भइसक्यो राजनीतिमा भोटो फटाएको, थाहा छैन तिनीहरूलाई?
थाहा छैन होइन। तपाईँ सत्ता भनेको यस्तो, राजनीति भनेको कोकिन भन्ने सबभन्दा खतरनाक नसा हो होइन। कोकिनभन्दा पनि खतरनाक नसा हुन्छ कि राजनीति। त न दाइ भन्छ, न आफ्नो भन्छ, न यो भन्छ, न त्यो भन्छ। तपाईँ राजा महाराजले बाउले आमा के अरे छोरा काटेको छोराले बाउ काटेको देख्नुहुन्न, एकदम जिन्दगीभरि सँगै हिँडेर एउटाको टाउको अर्को होइन।
अत्यन्त निर्मम है राजनीति।
राजनीतिमै त्यस्तो हो, राजनीति त्यसैको लागि गर्ने हो, त्यो तेरो मेरो भन्ने हुन्छ। जब राजनीति कुरा आउँछ सब हावा खान्छ। अब यहाँ राजनीति चलेन, यहाँ के हो भने सबै आफ्नो आफ्नो हुलेर पैसा कमाऊ लुट गरौँ भन्ने राजनीति चल्दै गएपछि त विवाद त त्यहाँ आएको नि। सिद्धान्तको राजनीति, आस्थाको राजनीति, देश विकासको राजनीति गरेको यो त पदको के झगडा छ?
तर केपी ओलीले दुई तिहाई ल्याउँछु भन्नुभएको थियो। एकजना हाम्रो प्रसाई हुनुहुन्थ्यो नि, दुर्गा प्रसाई, उहाँले त कहाँ वृन्दावन जान्छु पनि भन्नुभएको थियो। अहिले उहाँले चाहिँ नि एक्ला एक्लै चुनाव लडेर समाजवादी र कुनै के माओवादीले जिते पो वृन्दावन जान्छु भने हो, गठबन्धन गरेर जिते त होइन, यो मेरो बिगार्दैछन् भन्नुभयो। के थियो वास्तवमा? तपाईँले पनि खुब सेयर गर्नुभएको थियो।
उहाँ जान त जानुभएको छ, दुबई जानुभएको छ अहिले
दुवै भागेर जानुभयो यहाँ यस्तो अवस्था।
होइन। अब छ, अब पैसा छ नि त, दुबई जानु, वृन्दावन त पैसा त्यागेर जानु पऱ्यो। त्यहाँ चाहिँ
तर उहाँले त्यसो भने होइन रे नि, गठबन्धनबाट चुनाव लडेपछि
होइन त्यो क्लिप छँदैछ, त्यो रेर सकेको हामीलाई व्याख्या किन गर्ने? चुनाव भनेको नतिजा के हुन्छ? निर्विरोध हुन्छ, बहुमत हुन्छ, दुई तिहाई हुन्छ, कोही क्यान्डिडेट उठ्दैन उठे पनि हुन्छ, अनि हारेर जिते पनि। त्यो चुनाव भनेको के हो भने चुनावको विभिन्न प्रक्रियाहरू हुन्छन्। जित्नु पऱ्यो, निर्विरोध जित्नुहोस् अथवा एक्ला एक्लै जित्नुहोस्, ग्रुप बनाएर जित्नुहोस्, जे जित्नुहोस्, जितेपछि कुरा सकियो के।
तर जित्नुहोस्,
अब यो कुरा तर हामीले के उसले पत्ताएको हो र उसले त्यो गर्छ भनेर, यो त हावा त्यस्तै त्यस्तैको गुट छ नि त केपीको वरिपरि। केशव हेर्नु, केशव स्थापित कस्तो बोल्छ, ऊ त्यस्तै बोल्छ, अर्को महेश बस्नेत भन्ने हुनुहुन्छ, अर्को चाहिँ सूर्य थापा, कति नाम लिउँ मैले।
गोकुल बास्कोटा।
आजकल तपाईँ यो सब यो किनीहरूको कुरा हामी पताएको भनिरहनु भएको छ। उहाँहरूले बोलेको तपाईँले मिडियामा दिनदिनै बजाएर हामीले पताएको होइन नि, हामीलाई थाहा छ उहाँहरूको हैसियत कहाँ हो, ऊ कहाँ पुग्नु। राजनीति गर्ने मान्छेले एउटा बहाना गरेर उम्किन्छ कि भोलि, त्यस कारण हामीलाई थाहा छैन। त्यो कुरा छोडिदिनुहोस्, त्यो त इस्यु नै होइन कि। त्यो कराएर चिजले एउटा मनोरञ्जनको लागि एउटा तपाईँ मनोरञ्जन भएको मनोरञ्जन लिएको छ कि भरपुर लिएको छ, पुग्यो यति भयो, भोट त पाएन,
तर केपी ओली, केशव स्थापित, तपाईँले भनेको जस्तो गोकुल बास्कोटा, तपाईँले भनेको जस्तो हाम्रो दुर्गा प्रसाई, यिनीहरूको बोलीले एमालेको चुनावी मत परिणाममा असर पारे हो?
धेरै पारेछ नि।
कसरी, कहाँ कहाँ के तपाईँसँग त्यो?
मलाई कसरी असर पारेको भने यो हिजो गडबड भइसक्यो, हामीले चुक्यौँ, गल्ती गऱ्यौँ भन्ने रियलाइजेसनै छैन। विपक्षलाई अरूलाई गाली गरेर राजनीति चल्दैन, यो कुरा पहिला। अर्को धङधङ्गी के भयो भने ए यो हिजोको दृष्टिकोण, हिजोको भिडभडाका, हिजोको मासु चिउरा रक्सी पेट्रोल होइन, यो सबै कुराको अर्को एउटा फोर्स आइरहेछ सोसियल मिडिया, जहाँ चाहिँ तपाईँभन्दा धेरै धेरै मास छ है त्यहाँ। मेरै 2.5 लाख छ, 2.75 लाख छ, तपाईँको र्यालीमा 10,000 15,000 होला। म त अहिले मिनट मिनटमा 2.5 लाख 3 लाखसित बहस गरिरहेको छु त।
तर तपाईँ चिप्लिनुहुन्छ त बेला बेलामा। अस्ति बालेनको नतिजा तपाईँले त्यो मतगणना नहुँदै नतिजा हालेर 2 लाख मान्छेलाई एकैछिन तपाईँले जोकर बनाइदिनु भयो।
के होइन, त्यसै मलाई हो यही त हो नि पावर।
अनि फेक न्युज दिएर, फेक सूचना दिएर प्रभाव पार्नु पावर हो र?
हामीले हेर्नुहोस्, सुन्नुहोस्, फेक होइन, फेक होइन, सूचना होइन होइन होइन, फेक न्युज पनि होइन।
त्यो त ओलीको भाषण जस्तै त भयो नि।
त्यसलाई के भने तपाईँ स्रोत भन्ने हुन्छ। हेर, कुनै पनि मान्छे, पत्रिका, तपाईँ सबै पनि स्रोत हो नि त। स्रोतमा चुक्यो भने हरेक कुरा चुक्छ। त्यो हरेक पत्रकारहरूको चाहिँ नि भेरिफिकेसन गर्ने विभिन्न तरिका हुन्छ। हामी सोसियल मिडिया चाहिँ नि सुनेको भरमा लेखिहाल्छौँ कि हामीलाई त्यो अधिकार छ कि व्यक्ति, तपाईँहरूलाई छैन त्यो अधिकार। तपाईँले प्रोफेसनलिजम हो, तपाईँको पत्रकारिता पनि तपाईँले असर पर्ने मान्छेलाई सोध्नुपर्छ, त्यो हो कि होइन, क्रस भेरिफिकेसन गर्नु तपाईँ कर्तव्य हो। त्यो गर्नु भएन भने तपाईँ राम्रो पत्रकार होइन। तर एउटा इन्डिभिजुअल चाहिँ पत्रकार होइन, व्यावसायिक होइन। उसलाई मैले सुने हालिदियो, हाल्यो भने केही बिग्रियो, उसको के जानेवाला छ, पत्याउने कि नपत्याउनु तपाईँको जिम्मा हो नि त।
तर यस्ता भ्रामक समाचार हाल्न थाल्नुभयो भने त तपाईँप्रतिको क्रेडिबिलिटी त बिस्तारै घट्छ नि। अहिले जुन विश्वास छ नि भिम उपाध्यायमाथि, किनभने तपाईँले हालेको कुरा नेपालका चर्चित सञ्चारकर्मीहरूले आफ्नो फेसबुकको वालमा हालेको मैले देखाएको छु।
होइन, यस्तो छ,
अनि तुरुन्तै त्यो हटाएपछि जहाँ सर्वदलीय बैठकै बसेको छैन त्यो त्योमा त तपाईँ जानकार हुनुहुन्छ नि, त्यो त तपाईँलाई थाहा थियो नि।
होइन थिएन। मलाई के थियो, निर्वाचन आयोगले 8 बजी सुरु हुन्छ भनेको थियो, मैले 9:30 बजीतिर आएको हो त्यो होइन। मैले भइसक्यो होला कसले होइन, त्यस्तो नि म हाल्दा हाल्दिनँ।
तर रिग्रेट फिल त हुनु पऱ्यो नि तपाईँलाई पनि, मैले गल्ती।
हेर्नु, मलाई लाग्छ मेरो मनले भित्रमा के छ भने त्यो फेरि कुनै धेरै 300-400को मत कति थियो, त्यो कुनै महत्त्वपूर्ण मत पनि थिएन होइन।
तर कति स्क्रिनसट गरेर तपाईँले उडाए सामाजिक सञ्जाल,
मेरो स्क्रिनसट त अहिले हालेको 10 सेकेन्डमा स्क्रिनसट भइसकेको हुन्छ। यही त मलाई के छ भने अहिले मलाई हाल्ने भनेको हालेर ए रस्सो कि दीर्घ सच्याउँछु भन्दा भन्दा स्क्रिनसट लिएर कतिवटा लगिसकेको हुन्छ कि। त्यसका त मेरो दोष होइन कि त्यो तपाईँहरूले विश्वास गरेर गर्नुहुन्छ भने विश्वास मात्र होइन, कतिले मलाई बदनाम गर्न सकिन्छ, गिराउन सकिन्छ भन्दा चाहिँ म न गिर्छु न उचालेर उचालिन्छु। मेरो कुरा के भने म त कुनै स्वार्थले मेरो एउटा पद लिउला, खाउँला अथवा केही गरौँला, यो बापत मैले कमाउला भनेर नगरेपछि त मलाई त्यो कसले के भन्छ अर्थै छैन। तपाईँलाई चाहिँ नि मैले फोकटमा होइन कुनै एक सुका नलिकन तपाईँले फटाफट ज्ञान सूचना फटाफट दिइरहेको छु, जब कि सबैले तलब खुवाएर, पत्रकारहरूले तलब खुवाएर महिनाको करोडौँ रुपियाँ खर्च गरेर निकालेको म फ्रीमा गरिरहेको छु त। अनि फ्रीमा मालमा तपाईँले कतिको चिनी क्वालिटी र ग्यारेन्टी गर्ने हो?
तर कत्रा ठुल्ठुला मिडियाले पनि त्यो समाचार बनाए के,
समाचार बनाए फेरि समाचार मलाई मेरो के अरे आलोचना गरेर पनि भना
एकछिन त तपाईँले तहल्कै मचाइदिनु भने नेपालभरि।
अनि तर खास तहल्का होइन, त्यो 300-400 मात्रै तहल्का हुन्छ। अहिले भए त अहिले यहाँ 45-46 हजार आइसक्यो, तहल्कै छैन होइन। अब तहल्का भए त हुनुपर्ने नि त।
ल ठिक छ, अब यो तपाईँको सामाजिक सञ्जालसँग कुरा गरौँ।
ए छैन खास त्यो
कहिलेकाहीँ भिम उपाध्याय पनि चिप्लिनु भएको छ, यो एउटा उदाहरण हो।
ए धेरै ठाउँमा हुन्छ, धेरै हुन्छ, 100मा 1 चाहिँ नि अथवा 1000मा 1-2 हुन्छ।
अब नि जस्तो अघि हामी जानेर गएको थियौँ नि, केपी ओलीका आसपासका अरू मान्छेहरू, उहाँहरूको बोलीचालीले एमाले यो परिणाम प्राप्त गर्न विवश हुनु पर्यो भनेर हामी चर्चा गरिरहेको थियौँ। तपाईँले त्यसलाई फ्याक्ट रूपमा व्याख्या गर्दै हुनुहुन्थ्यो कि साँच्चीकै तपाईँको भाषामा भन्यो भने एमाले 70 भएको अहिले
यो के हुन्छ अझै हुन्छ हो, 70 भयो।
होइन, अहिले 70 हो कि यो सामान्य हो?
एमाले होइन, नेताहरू 70 भए,
नेता भने कुन कुन पार्टी?
यो अध्यक्षहरू यी सबै अरू अरू नेता पनि 70 भए। तपाईँको अब चाहे प्रचण्डको कुरा गर्नुहोस्, काठमाडौँमा एउटा पनि माओवादीले जितेन, 20-22वटा नगरपालिका छ। बाँके पुरा एमाले निल भयो,
डडेलधुरा एमाले निल, जुम्लामा हेर्नु त त्यत्रो भाषण गरेका ओली जहाँ चाहिँ एमाले शून्य, त्यो के भएको थियो?
निल भयो, निल भयो, हुम्ला हुम्ला हुम्ला।
त्यो के भएको थियो?
अब यो सबै कुराले के गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने नेता चाहिँ नि स्वतन्त्र भइसके, अब तपाईँको त्यहाँ एउटा चाहिँ नि दुखिया छ मात्रै बसिरहेको छ। अब दल के छ, दलप्रतिको लगाव र अनुराग उति नै छ। हेर्नुहोस्, वडा अध्यक्ष सबै काङ्ग्रेस र उसले जितेको छ एमाले, यसो भए त दललाई घृणा गरे भए त्यो पनि हार्नु पर्थ्यो। छैन, त्यस्तो नभनौँ। दल भनेको एउटा अमूर्त चिज हो जसप्रति हाम्रो एउटा पहिल्यैदेखिको एउटा इम्प्रेसन हुन्छ, त्यसलाई चाहिँ अझै राम्रो उन्नत बनाउने नेताहरूको चरित्र र व्यवहारले हुन्छ। नेताहरूको चरित्र व्यवहार गरेको हुनाले तपाईँको नेतृत्व तहमा हराइदिएका छन् के।
होइन, मैले जान्न खोजेँ जस्तो केपी ओलीकै भाषणको तपाईँले सेयर गर्नुभएको थियो, हुम्ला जुम्लातिरका कालीकोटतिर मान्छे हेर्नुहुन्छ भने अदम्य मान्छे छन् त्यहाँ। केपी ओली पनि कहाँबाट आयो यत्रो मान्छे भनेर आफै छक्क परेको छ। मत जाहेर गर्ने बेला एमाले किन जाहेर गरेन? के गर्न गएको थियो ती मान्छे त्यहाँ?
मासु भात रक्सी चाहिँ नि केपीको खाए, म चाहिँ नि अर्को भाले, दुवैबाट फाइदा भयो। तपाईँ के बुझ्नुहोस् भने हाम्रो यो मास र्याली जसकोमा पनि यति नै भिड देखिन्छ। त्यो तपाईँ हिजोको कुरा बिर्सिनु, सबैलाई मैले भनेको तपाईँ मास र्याली सास र्याली नगर्नुहोस्, बरु दैनिक रूपमा सोसल मिडिया कहिलेकाहीँ भेट्नु, सानो ग्यादरिङ गर्नु, बुद्धिजीवी ग्यादरिङ गर्नु, मिडियाले लगिहाल्छ नि सबैको बिचमा। पहिला जस्तो त होइन कि भिडै त्यो त पुरानो पुरातन सोच हो। भिडले चलाउँछु, भिड भनेको तपाईँले अब सत्ता होइन, भोटर पनि होइन र रमाइलो गर्न जात्रा मनाउन खोजी एकदम मनोरञ्जन गरेर आएको भिड हो।
ती भिड हुन्, भोटर होइनन्।
तपाईँ एउटा चटकै लिएर जानु, रत्नपार्कमा भिडै आउँछ के। बाँदर नचाइदिनुहोस्, सुगाले त्यो तपाईँको हात हेर्ने हुन्छ नि, त्यो हेराइदिनुहोस्, भिडै हुन्छ। त्यो हामी के हो भने जात्रा प्रेमी जात हो के, समाज हो नेपाली। हामीलाई जहिले पनि रमाइलो गर्न मन लाग्छ, जात्रा गर्न मन लाग्छ, घर बनाउँदा पूजा गर्छौँ, गाडी किन्दा पूजा गर्छौँ, विभिन्न किसिमले केही कुरा भाले काट्दा पनि पूजा गर्छौँ होइन। त्यो त हाम्रो संस्कार हो, संस्कृति हो, जसलाई चाहिँ हामी त्यसमा अभ्यास छौँ। त्यसले गर्दा हामी कसैलाई चाहिँ त्यो तलमा जसले बोलाए पनि जान्छौँ।
अब तपाईँले भन्नुभयो भने केपी ओली प्रवृत्ति र केपी ओलीका वरपरका मान्छेको बोलीका कारण, अझै केशव स्थापितको भाषा सापरले भने थुतुनोका कारण यो भएको भनेर तपाईँले भनिरहनु।
यो पनि त्यो पनि झन् आगोमा घिउ हालिदिएको, यति मात्रै होइन।
तर एकातिर 5जना छन्, अर्कोतिर एकजना लड्न आएको छ। 5जना जतिसुकै काइते भए पनि एउटा बहादुरले त 5जनालाई त लडाउन सक्छ नि। केपी ओली त एक्लै लडे, तिनीहरू 5जनासँग लड्दाखेरि अहिले जुन हैसियत केपी ओलीले प्राप्त गरेका छन् यो पनि चान्चुने होइन नि 5जनासँग लड्दा। तपाईँले किन यसरी अन्डर एस्टिमेट गर्नुभएको छ, अन्डरमाइन गर्नुभएको छ?
केपी ओली त तपाईँले केपी ओली भनेर भन्नुभयो होला, ती सबै त्यहाँका कार्यकर्ता राम्रा कार्यकर्ताहरूले थामेको हो यो। थाम्ने भए त झापै त उहाँको निर्वाचन क्षेत्र झापामा सबैले अरूले ल्याइसके, एउटामा उपमेयर हो कि के पाएको छ, के गौरीगञ्ज भन्नेमा गाविस हो कि क्या, त्यो केपीको निर्वाचन क्षेत्रमै स्वतन्त्र भयो त। दमन के भन्छ दमक गयो त
दमकमा त मिलेको थियो त, राप्रपा मिलेको थियो, मिलेर हराएको के ठुलो कुरो हो भने कि मैले सिङ्गल सिङ्गल लड्नु पर्थ्यो नि।
होइन। मिले आखिर तपाईँको मतदाता यही होला नि त, नेपालको मिल्ने त मतदाता लेभलमा पनि मिलिहाल्छ नि। तपाईँ नेता कराएर मिल्ने मिल्ने हो र मतदाताले हालेको हो नि त त्यो। मैले अहिले के मतदाताले किन दास र कमारो ठानेको मैले नेताहरूले भन्दा न तपाईँले भन्यो भने त म हाल्छु। मलाई पाएको जिन्दगीमा राजनीतिमा एउटा नागरिकले पाएको जम्मा एउटा अधिकार छ, त्यो भोट हाल्ने, त्यो पनि तपाईँको दास हो नि। त्यही गयो त मेरो के बाँकी रह्यो जिन्दगीभरि? त के तपाईँलाई लाग्छ कि मतदाता तपाईँको दास हो? सबैले नेताहरूले के ठान्यो भने हिजो जस्तो दास हो भने अहिले अब युवा जनसङ्ख्या आएको छ, युवा मतदाता थपेको छ, लाखौँ लाख थपिएको छ, सबैले बुझिसके कि हामी नेताहरूको दास होइन, नेताको हामी ऊ हो, फलोवर हो, नेताको हामी चाहिँ नि प्रशंसक हो। किन भन्दा तपाईँले राम्रो काम गरेर असल त्याग बलिदानले हो, तपाईँको कुकृत्य खराब पापको हामी सहभागी होइन भने देखाएको नि त।
त्यसो भए एक्ला एक्लै एमाले एक्लै, काङ्ग्रेस एक्लै, माओवादी एक्लै, समाजवादी एक्लै, राप्रपा एक्लै मैदानमा उत्रिया भए कसको शक्ति कति हुने रहेछ भनेर हामी आकलन गर्न सक्छौँ त?
त्यो केही पनि थाहा छैन, किनभने तपाईँको जनप्रतिनिधिहरूले व्यक्ति व्यक्तिले जितिरहेको छ, दलको ब्यानरमा होस् कि नहोस्, के अर्थ छ त्यसको? त्यो त एक्लै हुनुहोस् कि त्यो हुनु हुने त्यही हो। तपाईँले जे रिजल्ट अहिले हुने अलग अलग लडे पनि त्यही हुने हो रिजल्ट। अब के हुन्छ भने क्यान्डिडेट अलग अलग पनि आफ्नोलाई हाल्ने भन्ने मत विभाजन भएर कसले जित्छ त्यतिखेर थाहा हुँदैन, त्यो पनि। तर के नसम्झिनु, तपाईँले कुन संविधान बनाउनुहुन्छ, कुन पोलिटिकल सिस्टम ल्याउनु भयो, त्योबाट टाढा नजानुहोस्। त्यो के हो भने हाम्रो पोलिटिकल सिस्टम स्थानीय तह भनेको दलीय होइन, बुझ्नुहोस्। एउटा माथि भनेको सङ्घीय उसमा मिलेर काम गर, समानुपातिक सहभागितामूलक समावेशी भन्ने संविधान हो। त्यसकारण समानुपातिक 40% अर्को प्रत्यक्ष 60% बनायो भने कसैको पनि बहुमत आउँदैन के। कसै हाम्रो अरू देशमा अरू योभन्दा अगाडिको संविधान बहुमत आउँथ्यो, अब भारत जस्तो संविधानमा त प्रत्यक्ष नै छ सबै, त्यहाँ बहुमत आउँछ, त्यहाँ बहुमत आउँछ भन्ने ग्यारेन्टी हुँदा हुँदा त 41 जसको संयुक्त मोर्चामा सरकार चुनाव लडेर सरकार चलिरहेछ त त्यहाँ। भारतमा किन जरुरी छ बीजेपीलाई जब कि आफै मात्रै बहुमत छ, अनि किन गरेको त त्यो 41 गरेर?
भनेपछि एक्लै एक्लै लड्या भए पनि आउने जनमत यस्तै थियो।
अब यही हो के
एमाले पहिलो पार्टी बन्ने सम्भावना थिएन एक्लै लड्या भए,
के हुन्छ प्रतिनिधि स्थानीय तहमा पहिलो पार्टी भने
होइन? जस्तो काङ्ग्रेसले 300 भन्दा बढी जित्यो नि,
त्यसै त खासै छैन कि। अब के हुन्छ ए मलाई तपाईँ यो पार्टी यो के भन्दाखेरि कति लुटेर खान पाइन्छ, घुस खान पाइन्छ। अब 300 स्थानीय तहमा हामीले घुस खान पायौँ, चन्दा पायौँ भन्ने माया के छ भनेको सबैले आफ्नो गाउँ आफ्नो ठाउँलाई बनाउने बसेपछि त त्यहाँको मान्छेले बनाइहाल्छ नि। यो मेरो पार्टी र तेरो पार्टीको के अर्थ छ? राष्ट्रिय राजनीतिमा स्थानीय तहको निर्वाचनले केही प्रभाव पार्ने पनि होइन नि।
तर भोलिको सङ्घीय चुनावमा त यसले प्रभाव पार्छ नि।
के को प्रभाव पार्ने?
जस्तो ओलीलाई अब ओलीलाई झापामा गएर चुनाव लड्दा उनका पखेटा त जम्मै लगभग काटिया छन्, काहीँ राप्रपाले जितेका छन्।
यदि समय होइन, कार्यकर्ता त छ नि, उही कार्यकर्ता त घटाएको छैन नि त। भोट पाएर त्यो गर्ने त्यहाँ चाहिँ नि भएका चाहिँ नि के भन्छ अब वडामा भएको 5जना र मेयर उपमेयरको त्यही कुरा त घट्यो, अरू सबै त 7जना घट्यो अथवा 100जना प्रतिनिधि बाहेक त सबै जनता त आफ्नै हो। के घटेको छ? जनता घटाएको छैन,
तर टोटल हो तपाईँले भने जस्तो टोटल देशभरिको मतको कुरा गर्ने त एमाले नै अगाडि देखिन्छ नि।
भइहाल्छ नि त्यो त। त्यो त तपाईँले मैले भने कि एमाले देख्नुहुन्छ कि चाहिँ नि काङ्ग्रेस देख्नुहुन्छ कि माओवादी देख्नुहुन्छ, अर्को त देख्नुहुन्न नि त।
तर एमालेलाई कुनै फरक परेको छैन। सङ्गठनले काहीँ हामीले चुनाव चाहिँ प्रतिनिधि हारे होला, जनताबाट मत चाहिँ हारेका छैनौँ भनिरहेछ नि त एमालेका नेता।
भने के त्यसको के अर्थ भएर मत के को लागि भन्दा त्यही सत्ताको लागि हो, पदको लागि। त्यो नपाएपछि मतै गनेर बस्नुहोस् तपाईँ। तपाईँले बाली लगाएको छ, दुनियाँ बाली छ, आहा हरियाली छ सबै, तब खानै पाउनुहुन्न भने त्यो त हरियाली के गर्नुहुन्छ?
भनेपछि त्यो चित्त बुझाउने बाटो हो उनीहरूको।
के त्यो त अब के गर्नुहुन्छ त? हारेपछि गएर चित्तानो भाइको पछाडि पल्टेर रोएर कराएर बस्ने कि केही केही मिलाएर अर्को चुनाव पनि गर्ने हो?
केपी ओली त गुप्तवास जस्तै भयो नि त, किन हो त्यसरी बोल्ने केपी ओली?
होइन होइन
हिजो एउटा कार्यक्रममा सार्वजनिक भयो एउटा कविताको, नेपालका सबै कवि हुन् भन्ने बाहेक उनी केही पनि बोलेनन्। के भयो केपी ओलीलाई?
होइन, अब बोल्ने के, चुनाव सकिहाल्यो अर्को चुनावमा बोल्छन्
अब उनको मुखमा पुरै चाहिँ
होइन, अर्को चुनाव अब के को लागि बोल्ने?
टेप्ला जस्तो भइसक्यो क्या, त्यस्तो बोल्ने केपी ओली।
अब हिजो हो कारण के भने अब त चुनाव जानु छ, सँगै चुनाव गर्दा भने पहिल्यै चाहिँ नि स्थानीय तहको चुनाव चाहिन्छ, चिच्याउने आफै हो, आफै चिच्याएर स्वतन्त्र पनि परे होइन। अब के हुन्छ भने हेर्नुहोस्, एउटा तपाईँले कहाँ फाइदा छ भने यो चुनाव सञ्चालनको मामलामा चाहिँ नि स्थानीय तहका नेताहरू पनि हौसिन्छन्, उसित बजेट हुन्छ, गाडी हुन्छ, 10 कुरा हुन्छ नि त होइन। अनि हारेकाहरूले पनि आश गर्छन् जित्न पाएछ भने भोलि अर्को नियुक्ति पाइन्छ, के पाइन्छ, अलिअलि त राजनीतिमा त्यो गरिरहेको, त्यसले गर्दा मात्रै हो। होइन भने राष्ट्रिय राजनीति स्थानीय तहको चुनाव राजनीतिको लागि होइन, विकास र त्यहाँको प्रशासनको लागि हो। त्यसको लागि जनताले आफ्नो निकटका आफूलाई मन परेका मान्छे चुनेका छन्। त्यो ती मान्छेहरू अक्सर छन् कुनै न कुनै दलमा पहिल्यैदेखि आबद्ध भएको हुनाले पाएको हो। तर नेतृत्वको हकमा चाहिँ नि तपाईँलाई के भने नेतृत्वको हकमा धेरै ठाउँमा परिवर्तन गरिदिएको हुनाले सबभन्दा धेरै स्थानीय तह जितेको दल चाहिँ नि दोस्रो भएको छ, आधा घटेर। अब तेस्रो भएको दल चाहिँ नि पहिलो भएको छ। त्यसले गर्दाखेरि यो सबै के देखिन्छ भने तपाईँ के बुझ्नु, दोस्रो कि तेस्रो थियो कि त्यस्तै छ।
दोस्रो भएको दल पहिलो, तेस्रो भएको त तेस्रो नै जम्मा हो भने त।
अनि यसले गर्दाखेरि हामी के बुझ्नु पर्यो भने हरेक 5-5 वर्षमा संसारभरि 4, 5, 6 वर्षमा चुनाव भएको कारण के भने 4, 5, 6 वर्षभित्रमा मान्छेको मनस्थिति मानसिकता फेरिन्छ, जनमत फेरिन्छ। त्यसैले 5 वर्ष 4 वर्षमा चुनाव गरेर भने संसारभरिको व्यवस्था नभए 20 वर्षमा बनाए भइहाल्ने चुनाव
त्यसो भए तपाईँलाई त बडो खुसी लाग्यो होला, चितवनमा तपाईँले भनेको रेणु दाहालको अग्रता छ, अब जित्ने तयारीमा छिन् रेणु। अब केपी ओलीसँग तपाईँको लगभग सामाजिक सञ्जालमा केपी ओलीका मान्छे र तपाईँको त वार नै चल्या हुन्थ्यो, केपी ओली स्वतन्त्र भएको छन्, तपाईँलाई खुसी नै लाग्यो होला।
चल्दैन, चलेको छैन। होइन होइन म होइन
अब बालेन शाह तपाईँको उम्मेदवार, तपाईँले पहिलो पटक जसको पक्ष लिनुभएको छ उनी काठमाडौँ महानगरपालिकाको जस्तो मेयर हुँदैछन्, तपाईँ त खुसीले फुरुङ्ग हुनुहुन्छ होला है?
होइन मलाई के प्राप्त गर्नु, मलाई के छ भने
होइन, तपाईँले भनेका भनेका मान्छे जित्दैछन्, भनेका भनेका मान्छे स्वतन्त्र हुँदैछन्,
होइन त्यो एउटा पक्ष कुरा भयो कि मैले राइट मान्छे समात्दाखेरि भयो जनताले जिताएको र मैले गरेर जिताएको र
तर तपाईँको पनि योगदान छ है।
मैले के म जनताको मनस्थिति जनताको भावना अनुसारको मैले व्यक्त गरेको हुनाले जनताले पनि त्यो कुरा मनमा लिइरहेको हुनाले भोट हालेको, मैले गरेर हालेको होइन भए म भनिरहेको छु, मैले गरेर न कसैलाई जिताएको छु न मैले गरेर हराएको हो, मैले भोट हालेँ यहाँ कसलाई हालेको छु नि त, तर यो ललितपुरको मैले हालेकोले जित्यो है
चिरीबाबुलाई हाल्नुभयो हो, चिरीबाबुलाई खोलिदिनु भयो त कुरा त। यस्तो गोप्य मतदान पनि सार्वजनिक गर्छन्।
भन्न पाइहाल्छ नि, देखाउन मतपत्र होइन, मतपत्र देखाउन पाइन्न, मतपत्र देखाउनु पाइन्न, मैले कहाँ मत हालेँ भन्न पाइन्छ।
बाबुराम भट्टराई जस्तै हुनुभयो है तपाईँ। बाबुराम भट्टराईले
दिन देखाउनु पाइन्न कि बुथभित्र।
भने चिरीबाबुले तपाईँले भनेका भनेका मान्छे जित्ने पनि भए, भोट हालेका मान्छे, पक्ष ल्याएको मान्छे पनि जित्ने भए। यसपालि तपाईँको ग्रहदशा बडो गजब रहेछ, ज्योतिषलाई हेराउनुहोस्।
ए तपाईँलाई भनौँ, म चिरीबाबुसित सायद गएको 5 वर्षमा एकचोटि अर्कै कुनै कुराले सार्वजनिक कामले म भेट्न गएर म फलानु हो भनेर एकचोटि भेटेको, भेटेको छैन है। रेणुसित मेरो कुरै भएको छैन। बालेनजी एक दुईचोटि आधा घन्टा यो प्रशासनिक यसको सम्बन्धमा मसित राय सल्लाह लिन अलि अगाडि चुनाव अगाडि त्यस भेटेको छैन, अरू कुरै गरेको छैन, चिने पनि होइन। अब तपाईँको मैले त धरानको पनि यो मान्छे राम्रो छ भनेर मैले प्रचारात्मक कुरा मैले हाल भोट त भनेन होइन, मैले किन चिनेकै छैन उसको बारेमा, उसको के हो सङ्घर्ष गरेको छ, उसलाई पनि भेटेको छैन। अब ऊ चाहिँ राम्रो मान्छे हो रे, अब गरेर देखाउँछु, गोपी ऊ पनि मान्छे राम्रो छ उहाँले गरेकोमा अहिले प्रचारात्मक रूपमा मैले खालि एडभोकेसी गरेको छैन, त्यस कसैलाई मैले भेटाएको छैन, चिन्दैन
गोपी, यो बालेनको बारेमा कुरा गर्दा नि जस्तो काठमाडौँको कोर भन्छन् क्या, कोर ग्रुप के हो तपाईँबाट सुन्छ। अब कोर ग्रुपमा गयो मतगणना, अब बालेन पछि पर्छन् भन्थे, त्यहाँ पनि बालेन अगाडि छन्। बालेन काठमाडौँका रैथाने पनि होइनन्, बालेन मधेसका तेलिसा, तराईका तेलिसा, काठमाडौँ जस्तो नेवार कम्युनिटीमा आएर यो उग्रता मतमा है, फेरि अरूमा होइन, मतमा यो उग्रता जुन प्राप्त गरिरहेछन् नि, हासिल गरिरहेछन्, यसको कारण चाहिँ के रहेछ? तपाईँ त निकै नजिकबाट हेरिरहनु भएको छ नि, काठमाडौँको त्यो कोर भनेको एकदम नेवार कम्युनिटीले पनि बालेन शाह किन छान्यो?
होइन। काठमाडौँ भनेको राजधानी हो कि यो तपाईँको दलका मान्छेहरूले मतदाताहरूलाई दास भन्न ठान्यो कि गल्ती चाहिँ मतदाताको छैन, मतदातालाई दास हो, यिनीहरूले कोर हो, अनि मैले यही नेवारे भनेर हाल्छ, रुखे भनेर हाल्छ, त्यो भनेर हाल्छ भनेर सोधिरहनु भएको भने त्यो तपाईँ गलत प्रमाणित हुनुभयो। यहाँ काठमाडौँ राजधानी भनेर यो चिन्तन गर्ने बुद्धिजीवी पनि यहाँ छ र देशको राजधानी भएको हुनाले 77 जिल्ला 3 करोड नेपालीहरूको पनि राजधानी हो, मुटु हो। तेस्रो कुरा अन्तर्राष्ट्रिय हाम्रो 170-80 देशसित हाम्रो कुटनीतिक सम्बन्ध छ, ती देशहरूको पनि यो केन्द्र हो। यहाँ ठुला ठुला प्रोजेक्टहरू, युनिभर्सिटीहरू, कलेजहरू सबै यहाँ छन्, अन्तर्राष्ट्रिय विमानस्थल यहाँ छ। कहाँ यो के हो भने यो राजधानी महानगर भएको हुनाले ललितपुर जस्तो, भक्तपुर जस्तो, चितवन, पोखरा, विराटनगर होइन के, बुझ्नुहोस् पहिला कुरा सबैले, नेताहरूले बुझेनन् होइन। त्यस कारण यसको अर्कै छ, यसको महिमा गरिमा अर्कै छ। यहाँ चाहिँ नि त्यो धेरै सङ्कीर्ण स्वभावको पहिला कुनै जमानामा मान्छेले युज गरे होला, तर त्यो होइन। त्यो भएको भए साराका सारा चाहिँ नि ज्वाइँ जति गैर नेवार किन बनाउँथे सबैले? यहाँ सबैले दिनदिनै बिहानै पूजा गर्नुपर्छ, साहित्य हेर्नुपर्छ, जात्रा निकाल्न साहित्य कम्युनिस्टलाई किन जिताइरहेको? कम्युनिस्टको गढ हो नि त काठमाडौँ
तर नेता जतिलाई ज्वाइँ बनाउने, चुनाव जति हराउने किन हो त फेरि?
होइन। कसरी हराएको छ नेताजी त अहिले अब आउने चुनावमा के हुन्छ हेर्नुपर्छ।
तर अहिले त हराए त,
कहाँ हरायो भने यो त कसलाई हरायो? तपाईँ सबै वडा अध्यक्ष जितेकै छ त।
त्यो के भएको कि त्यही बुझ्न सकेन। वडा अध्यक्ष जति केशव स्थापितलै छ, सिर्जनालै छ, अनि मेयरमा चाहिँ बालेनलै छ, त्यो के हो?
हो, यो गनायो त नेताहरू, जहीँ पनि गनाउँदैन, जहीँ पनि गनाए, ससुरा पनि गनाए, शिक्षा तलको चाहिँ उसको नाति पो नानी त माया लाग्यो नि त। ज्वाइँ गनाए, छोरी गनाए, छोरा गनाए भन्दा नाति त माया लाग्छ नि। त्यसो त्यो तलको वडा अध्यक्ष छ
अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो, दोहोरिएको जस्तो चिरीबाबु बाबुले जिते, अरू अरू ठाउँमा पनि जिते, विद्यासुन्दर दोहोरिएको भए बालेनलाई अप्ठ्यारो पर्थ्यो?
विद्यासुन्दरको लागि त नदोहोऱ्याएको कारण के भने उसको धेरै हावा गफ के, ऊ पनि साला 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 भन्दा मेयर भन्थ्यो नि त, होइन साला होइन, साला पनि साक्य साक्य भएर साला भन्यो होला। साला मेयर केही काम नगर्ने होइन, खालि अब चाहिँ त्यो म नेवारको मत लिएर जित्छु भन्ने सुरले हिँडेपछि त त्यो त झन् नराम्रो हार्छ कि भन्ने उनीहरूलाई लाग्यो। तर त्योभन्दा बरु योभन्दा त्यही ठिक थियो कि भन्ने अहिले सोचिरहेको।
अनि
अब त्यो चाहिँ म के लाग्यो भने जित्ने मात्र कुरा होइन, काम गर्न नसक्ने त क्लियरै हो नि त। काम गर्न सक्ने त यही हो नि, के अरे केशवै हो नि उनीहरूको पार्टीबाट।
केशव, अब केशव काम गर्न पनि सक्ने, गाँजाको विषयमा भिम उपाध्यायसँग एजेन्डा पनि मिल्ने, तर तपाईँ चाहिँ केशवको विपक्षमा किन?
हामी मित्रता विपक्षी छैन के त होइन, बालेन पनि कसैको विपक्षमा छैन, म पनि विपक्षमा छैन।
बालेनको पक्षमा उत्रेपछि त केशवको विपक्ष त्यसैमा।
तपाईँहरूले जे जे कुरा बोल्नुहुन्छ, मेयरको उम्मेदवारले बोलेको कुरालाई मैले त्यही पोस्ट गर्छु। अब पक्ष कि तपाईँले बोलेको मैले केही पनि बोलेको छैन, म केही भन्दै भन्दिनँ। क्याप्सन कहिलेकाहीँ म यसो मिर्च मसाला
तर तपाईँले बालेनले लट्ठी चुनाव चिन्ह पाएपछि तपाईँले लट्ठीका प्रचार गर्नुभयो, सबैलाई लट्ठी बाँड्ने कुरा गर्नुभयो, केसम्म बाँकी राख्नुभयो र तपाईँले भने के?
मैले बाँडा छैन, कहाँबाट बाँड्नु बाँडे होइन।
होइन, तपाईँले सामाजिक सञ्जालबाट त बाँड्नुभयो नि।
मलाई लट्ठी कति चाहिन्छ म यति स्पोन्सर गर्छु भन्ने थुप्रै छन् अहिले, अब बिस्तारै बाँड्नु पर्ला होइन। किन लट्ठी कसलाई चाहिएको भने यदि मलाई लट्ठी अर्डर गरिदिनु पऱ्यो, मलाई 5000 लट्ठी अर्डर गरिदिनु पऱ्यो भीम सर, काठमाडौँमा 5000 लट्ठी छैन, 75 लाखको नेपालले लट्ठी आयात गर्छ, यो यस वर्ष कम रे, 1.5 करोडको परार आयात गरेछ, लट्ठी आयात गर्छ नेपाल, यत्रो लट्ठी बनाउन नसक्ने देशमा।
होइन, कतिपयले त्यो लट्ठी र बालेनले संयोग हो कि होइन, लट्ठीले सबै भ्रष्टाचारी सोत्तर पार्छु, सोहोर्छु, लट्ठीले बजाउँछु भन्ने टाइपकाबाट नि सामाजिक सञ्जालमा देखेँ। यो लट्ठी त नेपालभरिकै ब्रान्ड बनिसक्यो, जहाँ जहाँ उम्मेदवार नउठेको ठाउँमा पनि लट्ठीमै भोट पायो।
हो पाए होइन, लट्ठी कतिपय जस्तो घामले, घाम त राम्रो हो तर ज्यादै पोलेर डढाइदियो कि।
यो के भएको?
रुख पनि राम्रो हो, शीतल त दिन्छ, तर त्यस मुनि चाहिँ नि कुनै पनि अर्को बिरुवा पालुवा हुर्किन दिन्न नि। मेरो पनि यहाँ वरिपरि रुखै रुख छ, खेतीपाती हुँदैन कि, हरियो दिन्छ, अक्सिजन दिन्छ होइन। अब खाना पऱ्यो भने त रुखले त धेरै दिन्छ, फल त दिन्छ, तर तल त केही पनि नकाउनु
यो लौरोले झन् केही दिँदै दिँदैन, निर्जीव।
नौरीले के हो भने तपाईँले सहारा दिन्छ नि, तपाईँलाई अप्ठ्यारो पर्ने बेला कहिले मर्केला खुट्टा, कहिले के आउला, कच्याङ कच्याङ गर्नु पर्ला मान्छ, कहिले कुकुरले टोक्न आउला हान्न पाइन्छ होइन, कुकुरले टोक्ला हान्न पाइन्छ। तपाईँ दुईवटा खुट्टा छ भने तिनवटा खुट्टा जस्तो भयो,
तर यो लौरो पनि रुखैबाट काट्ने होला, त्यो हँसिया हतौडाले हँसियाले नै काट्ने होला।
जे पनि भन्छ पाइन्छ होइन।
यसरी खोज्दै जाने भने त त्यहाँ पुगिन्छ नि।
तपाईँको मूल वस्तु वस्तु के चाहिएको? तपाईँ हँसिया त साधन हो, अरू सबै त साधन हो, साधन हो नि, यो त वस्तु हो नि त। तपाईँले यो अन्तिम फाइनल
भनेपछि यो बिम्बको रूपमा पनि बालेनले राम्रै चिन्ह प्राप्त गरे हुन्।
यो उसको भाग्य हो, त्यो भाग्यलाई मैले लेखेको छु, भाग्य मानेको भूतै कमारो
रुख के अरे लौरो पाउनु उनको भाग्य हो,
भाग्य। र आजसम्म 30-30 वर्ष 3-4 दशकदेखि रुख, अब काङ्ग्रेसको त 15 साल पनि रुखै हो अरे होइन। यो रुखहरूको जति ब्रान्डिङ भयो नि त्योभन्दा ब्रान्डिङ त 10 दिनमा उसको भयो।
लौरोको भयो।
17 गते ल्याएको, 27 गते निर्वाचन के अरे आचार संहिता ल्याएर राति 10 दिनमा लौरो त हेर्नु त अब संसार देशभरि विश्वभरि लौरो चिन्ने भने यति ब्रान्डिङ संसारमा कुनै पनि हो।
तपाईँले गर्नुभयो क्या खासमा यो?
मैले पनि हालेँ, त्यो तपाईँहरूले पनि त्यति नै गर्नुभयो, तर मैले गरेँ भन्ने कुरा होइन कि हामी सबैले त्यस्तै गरेको
तर धरानमा पनि लौरोले जित्यो, तपाईँले हेर्नु भएको छ।
अरू ठाउँमा भइरहेछ
धरानको लौरोलाई तपाईँले खासै महत्त्व दिनु भएन, गोपीलाई पनि खासै महत्त्व दिनु भएन धनगढी आँप खास।
अनि दिइरहेको छु, उता आँप हो कि के हो होइन, ठिकै छ। चिन्ह चाहिँ मलाई खास चाहिँ मैले के चाहन्छु भने यो स्थानीय तहको चुनावमा चाहिँ नि व्यक्ति हेरेर दिनु भने चिन्ह चाहिँ नि बन्द गरौँ र फोटो र बरु नाम लेखिदिउँ भन्ने मेरो भनाइ छ।
अब नि यो कतिपयले के भन्छन् भने बालेनको अब खुट्टा तान्न सुरु भयो। यहीँ तपाईँको ललितपुरका एमालेका नेता रघुजी पन्तले कसरी काम गर्ने रहेछन् बालेनले, वडा अध्यक्ष उनीसँग एउटा पनि हुँदैन, कसरी काम गर्दा रहेछन् हेर्छौँ भनेर उनले बोलिसके। किशोर नेपालले, पत्रकार किशोर नेपालले त धर्म प्रचारक दरबारिया के मात्रै भन्न बाँकी राखेनन्। बालेनको अनेक ढङ्गले व्याख्या भयो। अमेरिकन एम्बेसीको तालिम प्राप्त मान्छे भनेर त्यो फोटो पनि सार्वजनिक गरिदिए। खासमा मैले तपाईँलाई भन्दा बालेन यति बेला दृष्टिविहीनहरूका अगाडि हात्ती छामे जस्तो भएका छन्। खास बालेन के रहेछन् तपाईँले नजिकबाट हेर्नु भएको छ। बालेन धर्म प्रचारक हुन् कि, बालेन अमेरिकन एम्बेसीमा गएर तालिम प्राप्त गरेका मान्छे हुन् कि, बालेन एउटा इन्जिनियर मात्रै हुन् कि, बालेन एउटा राजनीतिज्ञ हुन् कि, एउटा स्वतन्त्र मान्छे भएर आएका हुन्, बालेन के हुन् वास्तवमा?
ऊ राजनेता भइसक्यो होइन, जनताले मानिसक्यो। सबै नेताको सबभन्दा ठुलो कुरा के भने जनताले मानेपछि सबै क्वालिफिकेसन अरू सबै अर्थहीन छ, अरूको औडा हो कि छाती पिटी पिटी रगत छातिरहेछन्, चाहे जो जो नाम तपाईँले लिनुभयो यो छाती पिटाएर गएको छ। जीवनभरि तपाईँले जुन आस्था कुराले चाहिँ यो आदर्श बनाएर हिँड्नुभयो, तपाईँ चौपट भन्नुभयो, अन्तिममा तपाईँ पार्टीको बास भएको तपाईँलाई चाहिँ के हुन्छ भने हेर्नु, जहिले पनि कर्मको फल भोग्छ मान्छेले, तर त्यही त्यसैको ठ्याक्कै यही रिजल्ट हुन्छ त कताबाट के आउँछ। तपाईँ फेल भइसकेपछि भित्रको औडा दम ग्लानीलाई चाहिँ नि अभिव्यक्त गर्न वमन गर्दै हुनुहुन्छ, जुन वमन तपाईँको भित्रको औडाहरूको अभिव्यक्ति केही पनि मलाई थाहा छैन।
रघुजी पन्त, किशोर नेपाल हेर्नु त्यो।
मैले यो कसले यिनीहरूले कहाँ कहाँ के भन्छ, म टिभी हेर्छु न म रेडियो सुन्छु, मलाई थाहा छैन, तपाईँले भनेर मात्र थाहा हुने हो
अनि यही कुरा म काठमाडौँका केही मान्छेहरूसँग कुरा गर्न जान्छु कि अब बालेनलाई काम गर्न नदिने रे, कानुनी झन्झट बालेनले बेहोर्ने भए, हरेक कुरा पारित गर्नुपर्छ बहुमतले, उनीसँग एकजना वडा अध्यक्ष पनि हुँदैन, कसरी काम गर्छन् भनेर काठमाडौँको बासिन्दासँग सोद्धा हामी त लौरो लिएर टाउकोमा बजाउन जान्छौँ, हामी सहयोग गर्छौँ भन्छन्। त्यो सम्भव छ?
होइन। त्यसो होइन, ल बालेनलाई जिताउने यही रुख हो, यही के भन्छ सूर्य, अनि उसैको मान्छे हो के बालेन।
सूर्य हो,
बालेन सबैको राजाको पनि मान्छे हो, सबै धर्मको पनि उही मान्छे हो। ऊ मान्छे तपाईँहरू आफ्नो आफ्नो मात्रै थियो, तपाईँ दलहरू आफ्नो आफ्नो गुटको हो, त्यसमा तपाईँले चाहिँ उसको तपाईँ तुलना तपाईँभन्दा हजार गुणा क्वालिटी माथि हो।
दलभन्दा धेरै माथि छन्।
तपाईँ यही मैले भने चिरीबाबुले किन जितेको त, यहाँ त सबै एमालेको थियो, उसको केही पनि थिएन, उसलाई कामै गर्न दिएन, पहिलो वर्ष दोस्रो वर्ष नगरी चुकै भएन। त्यही काठमाडौँमा पनि उपमेयर काङ्ग्रेसको थियो, मेयर झगडा गरे गरे गर्थ्यो, काम त गर्यो।
यो के हुन्छ भने त्यहाँ काम गर्ने ठाउँ हो, राजनीति गर्ने म काम गर्न दिन्न भनेको कसलाई काम गर्न दिन्न भनेको? वडा अध्यक्षले काम गर्न दिन्न भने तिम्रो वडाको काम हुन्न, के अरे मेयरको वडा हुन्छ र? वडा त कसको हुन्छ भने त्यही वडा अध्यक्षको होला, त्यही वडा सदस्य जसलाई जनताले प्रत्यक्ष मत हालेर जितेको छ। मेयरलाई अर्कोलाई दिए पनि तँलाई त त्यहीँ दिए, तैँले काम गरेछ भने लाठो खान्छस् है, त्यो मेयरको लट्ठी खोजेर तँलाई हान्छु भनेर हान्छ त्यही वडाको मतदाताले। भोलि काम भएन भने मेयरलाई गाली गर्न जान्छ जनता। अब हेर्नुहोस् एउटा यहाँ यो कस्तो भने त्यो प्रशासनिक एक्जिक्युटिभ म्यानेजमेन्ट पद हो के, यो नसोच्नु राजनीति। तपाईँ राजनीति विकृति ल्याइदिनु भयो कि स्थानीय तहमा राजनीति दलीय प्रतिस्पर्धै बन्द गर्नुपर्छ अब भन्ने कुराको अहिले हामीले भनिरहेको छौँ। त्यो
तर सहज छ त बालेनलाई,
होइन, चुनौती छ भने तपाईँले के गर्न गएको भन्ने तपाईँसित कानुनी अधिकार छ, मेयरको अधिकार कानुनमै लेखाएको छ, वडा अध्यक्षको अधिकार कानुनमै लेखाएको छ। के कुराको चाहिँ सहज नसहज? अरू सबै मिलेको भन्दा सुन्नुहोस्, अरू सबै मिलेको भन्दा भागभन्डा खानालाई मिलेको, चाहे जुन दलको भयो भने तपाईँ त्यहाँ तपाईँको स्थानीय तहमा त म 20 वर्ष बसेर काम गरेको मान्छे हो, स्थानीय विकास मन्त्रालयमा यही त हो नि।
होइन? त्यहाँ
पहिला पनि तपाईँको सबै दलहरू भागभन्डा गर्छ। तपाईँ 1000 रुपियाँ छ भने 15 जना छन्, 15 जनालाई बाँड्नु पऱ्यो, कुनै ठाउँमा पैसा पुग्दैन, एउटा योजनामा पैसा पुग्दैन। तपाईँले यो सबै कुरा गरेर आएर विकृति गरेको हुनाले त दलप्रति वितृष्णा भएर मान्छेले यो तरिकाले काम चल्दैन र दलीय व्यवस्था अन्त गर्नुपर्छ भन्ने मानेर यही कुरा तपाईँ गरेको कारणले यही नेताहरू यस्तो यस्तो कुरा गर्छ नि, यसले गर्दा दलीय व्यवस्था स्थानीय तहमा बन्द गर्नुपर्छ, दलीय माथि मात्र हुनुपर्छ।
भने बजेट पास गर्न सक्छन् बालेनले, भोलि कार्यान्वयन गर्न सक्छन्?
बजेट पास भएन भने के हुन्छ?
काम हुँदैन।
काम भएन भने कसको काम हुँदैन? मेयरको काम हुँदैन भने कसको काम हुन्छ? मेयरको ठेक्का हो सबै। तपाईँले हरेकलाई जनताले प्रत्यक्ष निर्वाचित गरेर पठाएको, तपाईँ सबैको ठेक्का
एउटा उपमेयर हरिप्रभा खड्की र विद्यासुन्दरको झगडाले कति लफडा भएको थियो भने अब यिनी त 32 जनासँग झगडा गर्नु छ, अन्त सुनितासँग 33 जना।
हुँदैन। यो ठ्याक्कै यो छैन, यो हुँदै हुँदैन। किन हुँदैन भने तिनीहरूको त प्रतिद्वन्द्वी दलबाट लडेका हो नि त। बालेन कसै चाहिँ झगडा गरेर लडेको होइन कि भाइ, त प्रतिपक्षी होइन बालेन, स्वतन्त्र भएको यही कुरा सबैले बुझ्नु पर्यो। ऊ प्रतिद्वन्द्वी होइन कसैको, प्रतिद्वन्द्वीसित त काङ्ग्रेस र एमाले पो झगडा गर्ने, कम्युनिस्ट र के अरे माओवादी र एमाले पो झगडा गर्ने, सबैको।
बालेन त सबैको भन्नु खोज्नु।
अब त्यो कसरी उसित झगडा गर्छ के?
तर सुनिताले भनेको थियो नि उपमेयरले, हामी चाहिँ जितेर जान्छौँ, कुनै कार्यक्रम राखौँला, आएर तपाईँ चाहिँ कुनै गीत गाइदिनु होला नि त, मनोरञ्जन दिनु होला भने त अब त मेयर पो मान्नु पर्यो त सुनिता डङ्गलले त बालेनलाई
होइन, उसलाई पनि त उपमेयर मान्नै पर्छ नि। तपाईँ उपमेयरको पनि कानुन अधिकार छ नि, थाहा छैन?
छ।
यदि तपाईँ न्यायिक समितिको अध्यक्ष उपमेयर हुन्छ कि तपाईँ त्यहाँ फैसला गर्ने, निर्णय गर्ने सबै काम चाहिँ उपमेयर हो।
यी दुईजना मिलेर काठमाडौँ महानगरपालिकालाई सुन्दर बनाऊ।
ए दुइटै युवा हो, हेर्नु मैले त त्यो भनिरहेको थिएँ, जिताउने उपमेयरमा जिताउने सुनिता जिताउनु पर्छ। मैले दल हेरेर हो र जनताले सुनितालाई दल हेरेर दिएको भन्दा दल हेरेर दिए भए त केशव स्थापितलाई दिने होइन, आधा पनि मर्दैन
काठमाडौँको मान्छे दलसँग वाक्क भए हुन्,
होइन। मेयर उपमेयरमा तल त दिएकै छ, तल मान्छेलाई हेरेर होइन, मान्छेलाई दिएको हो कि दलको एउटा दल उसितको ट्याग हो कि।
तल त मान्छे छैन त। अनि त्यसो भए मलाई भनिदिनुहोस् त, कतिपयको चिन्ता के छ भने नानीमैया दाहालले चुनाव जितेर जसरी एउटा चुनाव जितेर आइन्, चर्चा कमाइन्, त्यसपछि स्वाट्टी कहाँ गइन्, अहिलेसम्म बालेन उठेपछि बल्ल उनको चर्चा हुन थाल्यो फेरि भने जस्तो बालेन एउटा चुनाव त लडे, त्यसपछि यिनी पनि गुमराह हुन्छन्, हराउँछन्, सकिन्छन् भन्ने छन्। के देख्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ कि अब एउटा हेर्नु न, त्यो खै त्यो किन बेकारमा जोड्छन् होइन।
नानीमैयासँग तुलना गर्न मिल्छ?
तर एउटा मेरो भनाइ के हो भने बालेन भनेको आफ्नो फिल्डमा प्रतिष्ठित, कुनै राजनीति प्रतिष्ठा विरोध गरेर आएको पनि होइन, काम गर्छु भनेर आएको हो। एक्जिक्युटिभ पद हो, नानी मैना कुनै एक्जिक्युटिभ पद थिएन, लेजिस्लेटिभ एउटा सांसद भन्ने रापपा राष्ट्रिय पञ्चायत सदस्य रापम छ भन्थ्यौँ हामी होइन।
सदस्य
त्यो एउटा फरक छ कि यो एक्जिक्युटिभ पद हो कि यो तपाईँको कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री भन्छ, कार्यकारी मेयर हो कि यो भनेको पुरा डन्डा लट्ठी नै छ उसित भनेको लट्ठी टाका उसले सकै छ, पावर त उसको लट्ठी हो नि त।
साँच्चीकै लट्ठी नै छ
बरु त्यति लट्ठी मन्त्रीको छैन, त्यति लट्ठी सांसदको केही पनि हुँदैन। तपाईँको इभेन तपाईँको चाहिँ संस्थानहरूको जिएमको पनि हुँदैन, किनभने त्यहाँ बोर्ड अफ डाइरेक्टर्स हुन्छ। यहाँ के हुन्छ भने कसैको निर्देशन, यहाँ के हुन्छ भने मेयरको कानुनी अधिकार छ के प्रधानमन्त्री जस्तै
भने उनी सफल हुन्छन् भन्ने तपाईँलाई लाग्छ?
होइन। सफल हुने कि नहुने उसको क्षमतामा भर पर्छ भने उसलाई कसैले रोकेर रोकिन्न के, उसले रोकेर रोक्छ भने कसले रोक्छ के रोक्छ उसले जनतालाई भन्न मिले नि। तपाईँ जनताले चुनेर पठाएको मान्छे, जनताले 50,000 मान्छेले चुनेर 50-60 हजार मान्छेले चुनेको पठाएको मान्छेलाई के पन्त के नेपालले म कसरी काम गर्छ भन्ने कहाँबाट लोकतान्त्रिक मानसिकता लोकतान्त्रिक पद्धतिमा हुर्केको भए संस्कार भएको त्यो बोल्छ। जनताले जिताएपछि त खुट्टा तिमीले पनि ढोक्नु पर्छ, तिम्रो पनि मेरो हो त्यो।
अब त्यसो भए बाहिर चर्चा छ, आज तपाईँकै मुखबाट सुन्छु, बालेन शाह पार्टी खोल्दैछन्, नयाँ दल दर्ता गर्दैछन्, भिम उपाध्यायहरू पनि त्यसैमा लाग्दैछन्। भिम उपाध्याय बालेन शाहहरू मिलेर नयाँ दल खोल्दैछन् भन्ने चर्चा व्यापक छ। आउने सङ्घीय चुनावसम्ममा उनीहरू दलबाट आउनेवाला छन् भन्ने पनि सुनिन्छ। के दल दर्ताको तयारीमा हो बालेन शाह र तपाईँहरू?
मलाई केही पनि थाहा छैन त्यस्तो कुराहरू। तर के भने मान्छेले यो जुन अहिलेको चुनाव भयो, चुनावले काठमाडौँको एउटा नगरको मात्र चुनाव भएन कि देशकै चुनाव भयो जस्तो माहौल क्रिएट गर्यो र सबै मान्छे अहिले तपाईँले यहाँ कुरा तपाईँलाई पत्ता लाग्छ लाग्दैन, जो मसित कन्ट्याक्टमा छ लाखौँ मान्छे त्यो जुन विजय हुनेवाला छ नि, घोषणा हुने दिन काठमाडौँ जम्मा हुनेवाला छ आफू आफै लाखौँ।
लाखौँ
अब यस्तो गरी तयार छ। विदेशबाट पनि कहिले भन्छ कहिले हो त्यो भीम सर म अब टिकट बुक गर्छु, अलि अगाडि मलाई भनिदिनु, मैले अब दिन दिन 3-4 दिनमा हुन्छ है भनिदिएको छु। टिकट गएर त्यो त्यतिको लागि आएर यहाँ आएका मान्छे पनि टिकट पोस्टपोन गरेर बसेका छन्। तपाईँले यो कुनै माहौल क्रिएट गरेको, यो कुनै मान्छेको जत्था देखाएर भिड देखाएर स्ट्यान्ड देखाएको होइन, माया कत्रो छ कि
भने दल खोल्ने तयारीमा हो त्यो मायालाई?
होइन? होइन, माया छ। अब यो राप छ नि, तातोपन भन्छ नि, यो वार्मथ भनौँ न अथवा हिट, यो हिटलाई मर्न दिनुहुन्न भन्ने अब मान्छेहरू पनि उत्तिनै आएका छन्। अब काठमाडौँमा त भयो, हामी त जिल्लाभरि 77 जिल्ला सबै निर्वाचन क्षेत्र 165 निर्वाचन क्षेत्रमा पनि त आउनु पऱ्यो त्यो राप, यो के गर्ने हो भनेर चर्चा चलिरहेको छ बाहिर बाहिर। मलाई सोध्छ होइन, यसो न अब म त्यो बताइदिन्छु।
भने दलबाट जाने कि स्वतन्त्रबाटै जाने?
मैले त्यो छ भने स्वतन्त्रबाट जानलाई त कसैले रोकेन, सङ्गठित भएर गएन भने के समानुपातिक मत छ नि त। समानुपातिक मत दिँदा एउटा दल खरायो अथवा लट्ठी भन्ने दल भन्ने पनि चाहियो के, समानुपातिक पाइन्छ नि, मत त दुइटा हाल्नु पाइन्छ। अब व्यक्ति जितेर त फेरि समानुपातिक केही नआउने भयो, 50% अथवा 40% नआउने भयो। त्यस कारण एउटा दलको आवरणभित्र खडा भयो र त्यसमा चाहिँ नि कसैले गर्यो भने न असम्भव होला भन्ने जस्तो लाग्दैन। तर बालेन आफू चाहिँ नि त्यो लाइनमा मसित चर्चा राजनीतिक कुरै भएको छैन है अहिलेसम्म, पहिला पनि भएको छैन, अहिले पनि भएको छैन।
तर सम्भावना तपाईँले भनेको जस्तो त्यो समानुपातिक मत पाउनलाई दल खोल्ने सम्भावना छ।
दल नआउने भने समानुपातिक पाउनु न प्रत्यक्ष त केही रोकेन, अनि त्यो अर्को मत कहाँ हाल्ने?
तर दल खोल्दा बित्तिकै फेरि ती दलका नेता जस्तै ऊ जुन जोगी आए पनि कानै चिरेका एउटै ड्याङका मुला भन्ने परिभाषित हुन्छन्, बालेन पनि सकिन्छन् भन्ने पनि छन् क्या फेरि।
त्यो एउटा कुरा हो। सकिन त यत्र ठुल्ठुला दल त सकिए, के ठुलो कुरा भयो, सकिए त अर्को आउँछ नि, अर्को बालेन, ख बालेन आउँछ, ग बालेन आउँछ, यो कुनै समस्या होइन के।
अनि
के भयो त बालेन, यही बालेन
रमाइलो गरिरहने बालेन खोजेर
आउँछ त, तपाईँले भनेर हुन्छ। समय परिस्थितिमा तपाईँले सक्नुभयो भने तपाईँको विलिन हुने त स्वाभाविक छ। यसमा के अचम्म कुरा भयो? तपाईँ जन्मिनु भएछ एक दिन हामी त मर्दैनौँ, मर्छ भनेर अहिलेदेखि मरेर बस्ने, ढाङ सुतेर बस्ने हो त? म नमरुन्जेल त दौडिने हो नि त।
भनेपछि बालेनले दल खोल्ने सम्भावना पनि उत्तिकै छ।
होइन, मलाई थाहा छैन है त्यो कुरा, होइन मैले अरूले भन्छन् भने बालेनसित सोध्नुहोस् यो कुरा।
दल तपाईँले जुन समानुपातिकको लागि भन्नु, अनि उनी नारायणमान बिजुक्छेलाई भेट्न गए, चिरीबाबुलाई भेट्न गए, कतिपयले नारायणमानलाई भेट्दा यिनी नेमकिबामा प्रवेश गर्न लागे पनि भने, चिरीबाबुलाई भेट्दा त पार्टीको कुरा त गरेनन्। के थियो त्यो नारायणमानलाई भेट्न जाने, पार्टी प्रवेश गर्दै हो?
होइन, मलाई केही थाहा छैन। हेर्नु, पछि पछि तपाईँहरूले भनेपछि थाहा हुन्छ, मलाई थाहा छैन। म यो सबै कुरा हुँदै हुँदैन कि मलाई त्यो बालेनको
अहिले त केही भयो कि भिम उपाध्याय, बालेनको केही आयो कि भिम उपाध्याय, कति मत ल्यायो भिम उपाध्याय, सबै तपाईँ नै हो प्रवक्ता भन्ने जसरी बुझ्छ नि त समाजले त।
भनिरहेको अहिले है, अब त्यो त नभएको, अब बुझ्यो भने नराम्रो त म भन्दिनँ होइन, तर के भने मेरो त्यो इन्साइडर पनि होइन, टिमको पनि होइन, म तपाईँहरू जस्तै बाहिरीको हो कि। मैले के भने एउटा राम्रो मान्छेलाई प्रमोसन गर्ने हरेक नागरिकको, हरेक बुद्धिजीवी जिम्मेवार मान्छेको कर्तव्य हो। म गएन भने म गएर मात्र काम गर्छु भनेको आजसम्म विकृति हो। तपाईँ सक्षम मान्छेलाई राइट मान्छे इन राइट प्लेस
त्यसो भए दल मार्फत आए त लौरो ल्याएर देशव्यापी आउला नि ठिकै छ, होइन भने सङ्घीय र प्रदेशको चुनावमा पनि यस्तै बालेनहरू लौरो लिएर 165 ठाउँमा उत्रिने सम्भावना छ कि छैन?
होइन। माग चाहिँ नि देखिरहेको छ, जुन काठमाडौँको राजनीति भएको छैन अहिले चाहिँ नि देशको राजनीति भयो, यसले यो ब्रान्डिङ भयो, यो राप छ, यो यसैले गर्दाखेरि यो चाहिँ नि यो नेताहरूप्रति विरक्ति त वाक्क दिक्क भएका छन् जनता होइन, दलप्रति भएको होइन। अब दल भने के भने फेरि नेताले जसरी चलायो दल त अब गाडी तपाईँको गाडी ठिक छ भने ड्राइभरै उटपटाङ गर्छ भने तपाईँले गाडी ठिक छ भने के काम लाग्यो त?
भनेपछि जनताले अब दलको होइन नेताको विकल्प खोजे,
अब त्यसको विकल्प एउटा दलभित्रै तपाईँले पुनर्गठन गरेर आफै मिलेर तिन चारवटा नेताहरू मिलेर टुङ्गाउनुहोस्, त्यो टुङ्गायो भने एउटा नयाँ आशा आउँछ। र होइन भने के हुन्छ भने अर्को व्यक्तिहरू स्वतन्त्र रूपमा आएर पनि तपाईँलाई पनि मजा हुँदैन।
होइन भने
स्वतन्त्र रूपमा आयो भने पनि 10-12 जना सांसद आइदियो भने त्यो हेर्नु संयुक्त सरकार चल्ने हो। तपाईँले देख्नु मधेसवादी दल कहिले उसलाई तानेछ, कहिले उसलाई तानेछ, कहिले चाहिँ के भन्छ पुरा चाहिँ 60-65वटा मन्त्री पनि बनाएको शेरबहादुरले होइन। यो सबै कुरा तपाईँ गरिरहनुपर्छ। त्यो गरिरहनु पर्ने भएपछि तपाईँले भोलि स्वतन्त्रै 10 जना आइदियो भने अथवा चाहिँ नि आयो भने तपाईँलाई धेरै व्याकरण गर्नुपर्छ, सबै मन्त्रालय स्वतन्त्रता दिनुपर्छ, एउटा प्रधानमन्त्री मात्र तपाईँ लिएर बस्नुपर्ने स्थिति आउला र त्यो हुनुहोस् भने यो कारणले गर्दाखेरि मैले के भने सच्चिने तपाईँको लागि मात्र होइन, देशको लागि पनि ढिला होला, तर तपाईँहरूले सच्चिनुहुन्न भने तपाईँलाई पर्खेर कोही बच्नेवाला छैन।
बेलैमा सच्चिनु पर्ने। अब अन्तिम प्रश्न, केशव स्थापित र सिर्जना सिंहलाई दलको एउटा त्यति लामो विरासत बोकेका, त्यति लामो इतिहास बोकेका दलका नेताहरू, मैले भनिहालेँ सिर्जनाको परिवार राजनीतिसँग जोडिएको छ, केशव स्थापितको चर्चा छ, हिजोदेखि काम गर्दै आएको, किन यति धेरै अपमान गरे त काठमाडौँका बासिन्दाले केशव स्थापित र सिर्जना सिंहले?
कसलाई होइन के अपमान गर्नु? सिर्जना, अब सिर्जना सेकेन्ड थर्ड त भएकै छ त, तपाईँ गोल्ड मेडल भएन भने फर्स्टै हुनुपर्छ, अपमान हो।
फर्स्ट हुन सकेन नि त। तर केशव स्थापितको
मेरो पनि जिन्दगीमा म कहिले फर्स्ट भएँ, कहिले सेकेन्ड भएँ, कहिले फर्स्ट भएँ, अपमान हुँदैन कि तपाईँको योग्यता जति त्यति दियो।
तर केशव स्थापितको भिडियो क्लिप तपाईँ आफै स्वयं सेयर गरिरहनु भएको हुन्छ, ए सूर्यमा भोट हालेर बोर लाएर म त घर गएर सुत्ने हो, तपाईँ सुन्नु भएको छ।
गन्दा गन्दा अरू सबै हिँड्छ भनेको।
अब मैले आजै जितेँ भने आज अहिले त बोल्नै छोडेँ, त्यस्तो मान्छे किन त्यसो बोले होला नि तिनी?
अब बोलेर बोल्ने चिज छ भए पो होइन। यही त सबभन्दा कुरा, जब चाहिँ नि मान्छेहरू चाहिँ नि त्यो ढङढङ्गी भन्छ नि, ह्याङओभर, हिजोको ह्याङओभर क्रान्तिको बेलामा आन्दोलनको बेलामा आएको ह्याङओभरमा छ कि यिनीहरू। यो अब त्यो क्रान्ति शान्ति अब जे जे हुनु पनि सकियो। अब काम गरेर विकास गर्नुहुन्न भने तपाईँको सबै तपाईँलाई उपहासको रूपमा, हास्यास्पद विदूषकको रूपमा लिन लागिसक्यो सबै।
भनेपछि तपाईँ र म कुरा गर्दै गर्दा केही मत बाँकी छ, अझै पनि 50,000 भन्दा माथि नै बाँकी छ। अब के डिक्लेयर जस्तै हो कि फेरि तलमाथि हुने पो हो कि?
डिक्लेयर भइसक्यो कुनै समय। हेर्नु 50,000 57,000 जति छ अघि 1-2 घन्टा अगाडिको, अहिले अब 50,000 होला, 50,000 20% त्यो हुन्छ, के भन्छ बदर हुन्छ, बदर चलिरहेछ, त्यो 40,000 भयो।
50 जति होला
40,000 मत हो, 18,000ले अहिले भयो, 18,000 अहिले 19,000 लिड गरिसक्यो, 19,000लाई लिड गरिसक्यो, 50,000 अब 40,000 मत छ, 40,000 मत तिनवटालाई बराबर, बालेनको बढी नै आउँछ तर एकछिनलाई माने बराबर। ल अरू दुइटाको 30%, बालेनले 10% आयो भने जितिसक्यो त।
भने घोषणा गर्दै भयो।
गर्न त कहाँ मिल्यो अब प्राविधिक रूपमा मैले घोषणा गरिसकेँ नि।
ए
मैले त जब विराटनगर पहिले घोषणा गरेँ चितवन मैले त कतिले जित्छ भन्दाखेरि 60देखि 65 हजारले भनेको त्यो बदरमा धेरै भएको हुनाले त्यति पनि मलाई 60देखि 65 ल्याएर जित्छ भने अहिले 1,90,000 हो, 1,90,000 थोरै मत खस्यो कि काठमाडौँमा, 2-3 लाखको कुराले गर्दा।
निर्वाचन आयोगले गर्न बाँकी छ, तपाईँले घोषणा गरिदिनु भयो बालेन शाह काठमाडौँमा कति ल्याएर जित्छन् त? उनी पनि फेल खाए नि 90,865 भने,
3 लाखमा 10% बदर भयो भने पनि त्यो हुँदाखेरि 90,000 होइन कि लाख बढीले जित्ने हो।
अब 65,000 ल्याएर जित्दैछ
अब अरू मैले त्यसपछि 1,90,000मा यति बदर नहोला भन्ने ठानेको थिएँ, पहिला मतै कम खस्यो, 1,90,000मा त्यत्रो बदर नहोला भनेर मैले 95,000 निकालेको थिएँ, उसले 90,000 समथिङ निकालेको थियो, मैले 95,000 आउँछ है भन्दै थिएँ। अब गन्दै जाँदा गन्दै जाँदा 22% मत बदर भइसकेपछि अब मैले के भने पनि मान्छेहरूले अब 57,000 जति आयो भने उसले जितिसक्यो डिक्लेयर गरेको हुन्छ, त्योभन्दा बढी भनेको अब उसले फोसामा पाएको हो, त्यो चाहिँ उसले फोसा अब 65,000 सेरोफेरोमा यो चाहिँ नि अन्तिम गणना हुन्छ र जित्ने त्योभन्दा माथि जाने भोटै छैन कि त्यहाँ।
भने 65,000 ल्याएर जित्दैछन्, ल्याएर जित्दै
अर्कोले बढी मत आएर काटेको कम्पिटिसन भन्छ नि, एकदमै कम्पिटिसन भएको कम्पिटिसन भयो
चमत्कार भएर सिर्जना र केशवले जित्ने सम्भावना देख्नुहुन्न
कहाँ आउँछ अब त। उसले जुन तपाईँले अघि के के कोरेर के के अरे भन्नुभयो नि त्यही त भएन, त्यस्तो
भने सक्यो। अब बालेन।
Game over.
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
हजुर हजुर।